सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ। हजुरहरूसँग चाहिँ मेरो आज फर्स्ट भेट होला। हेमन्त सरलाई चाहिँ मैले क्लास लिएको छु I guess है। अरू सर म्यामहरूलाई फेरि पनि पुनः नमस्कार। पार्टिसिपेन्ट्सहरू चाहिँ हजुरहरू आज आउनुहुन्छ भनेर सरले रिक्वेस्ट गर्नुभएको थियो मलाई, हतार हतार बाहिरबाट आएर क्लास लिँदैछु। अनि लाइभमा जो जति हुनुहुन्छ सर म्याडम उहाँहरूलाई पनि फेरि नमस्कार। आज हामी मानवीय एजुकेसन इन्स्टिट्युटबाट ओरिएन्टेसन पनि हो, प्लस तपाईँहरूको धेरै कुराको ओरिएन्टेसन छ है। तपाईँहरूको आज हाम्रो ओरिएन्टेसन भन्नाले तपाईँहरू भर्खरै जेटी लेभलबाट फोर्थ फिफ्थ पास हुनुभएको सर म्याडमले चाहिँ जसले चाहिँ अहिले पढिराख्नु भएको छ उहाँहरूले चाहिँ लोकसेवा किन दिने, लोकसेवा भनेको के हो, लोकसेवा कसरी दिने, दिएपछि के हुन्छ, नदिँदा के हुन्छ, दिइसकेपछिको लाइफ कस्तो हुन्छ होइन, त्यसपछि यसका लागि के के कुराहरू पढ्नुपर्छ, सेवा सुविधा के के छन् भन्ने विषयवस्तुमा रहेर तपाईँहरूलाई मैले एउटा गाइडलाइन आज चाहिँ प्रोभाइड गर्छु। फेरि पनि सम्पूर्ण नमस्कार। म अहिले बोलिरहेको मान्छे चाहिँ अब यहाँ लेखिरहेको छ। मेरो नाम चाहिँ विपना गिरी हो। मैले विगत 2074 सालबाट चाहिँ लोकसेवा दिने विद्यार्थीहरूलाई चाहिँ सहजीकरण गर्दै आइरहेको छु। पढाउन त मैले के पढाउँछु होला, उहाँहरूलाई मोटिभेट गर्ने, उहाँहरूबाट मैले पनि मोटिभेसन पाएको छु, मैले पनि गर्छु। र 2074बाट विभिन्न इन्स्टिट्युटबाट पढाएँ। अहिले चाहिँ अब मानवीबाटै सरकै इन्स्टिट्युट भएको भएर यहीँबाट मैले पढाइरहेको छु। र अहिले म चाहिँ पोखरामा चाहिँ कृषि प्रसार अधिकृतको रूपमा कार्यरत छु होइन। योभन्दा अगाडि मैले विभिन्न ठाउँमा पनि नाम निकालेँ, तर अब नाम जागिर विभिन्न ठाउँमा नाम निकाले पनि जागिर खाने एकै ठाउँमा हो। इन्टरभ्यू धेरै ठाउँमा दियो, इन्टरभ्यूमा पास हुन सकिएन र यसमा चाहिँ भइयो पास है। भनेपछि जिन्दगीमा धेरै फ्याकल्टीहरू हुन्छ, तपाईँहरूको फर्स्ट पेपर मात्रै भएन, सेकेन्ड पेपर मात्रै भएन, तपाईँहरूको इन्टरभ्यू सेसन समेत तपाईँहरूको चाहिँ परीक्षाको घडी चाहिँ टिक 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 गर्दै घडीले चाहिँ बजाउँछ है। त्यही भएर ओरिएन्टेसन क्लास तपाईँलाई मैले आज समग्र रूपमा चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ मैले भन्छु, तपाईँलाई यसले चाहिँ लाभान्वित चाहिँ पक्कै पनि गर्छ, त्यो म ग्यारेन्टी छु। किनभने चाहिँ म आफैलाई पनि लोकसेवाको बारेमा त्यसरी थाहा थिएन, म ब्याचलर्स दिएपछि थाहा भयो र मैले पछि चाहिँ के ज्ञान पाएँ भनेपछि तपाईँहरूको पहिल्यै दिनुपर्ने रहेछ लोकसेवा भन्ने कुरा। तपाईँहरू अहिले जुन हुनुहुन्छ नि, हाम्रो ओरिएन्टेसन राख्नुको मेन उद्देश्य नै तपाईँहरूको के हो भनेपछि धेरैजनाको माग अनुसार यो चाहिँ तपाईँहरूको चाहिँ अब दिइरहेको विद्यार्थीहरूलाई इक्जाम भर्खरै फ्रेस हुनुहुन्छ, पढिरहेको विद्यार्थीलाई अहिलेबाट तयारी गर्नुभयो भने तपाईँले फर्स्ट सेकेन्ड अटेम्प्टमै तपाईँहरू चाहिँ जागिरै भइहाल्नुहुन्छ एकदमै कम उमेरमा। त्यही भएर चाहिँ त्यो हिसाबले चाहिँ आज हामीले यो ओरिएन्ट गर्नको लागि तपाईँलाई ओरिएन्टेसन क्लास, अभिमुखीकरण क्लास गराएका छौँ। तपाईँहरूलाई मैले यहाँ सोध्न चाहेँ, तपाईँहरूको लागि लोकसेवा भनेको के हो? एउटा लोकसेवा भनेको बारेमा सुन्नु भएको छ कि छैन? मेसेजमा च्याट बक्समा लेख्न सक्नुहुन्छ है सर म्याडम। हेमन्त सरले गुड इभिनिङ सर लेख्नु भएको छ, ल गुड इभिनिङ। सबैजनाले चाहिँ हजुरहरूले यहाँ लेख्न सक्नुहुन्छ है। लेफ्ट हुनुभएको छ, नेट आउने जाने भएको छ जस्तो छ, लेख्न सक्नुहुन्छ है। लोकसेवा जागिर आफैमा पनि एकदमै राम्रो, सजिलो, तपाईँलाई चाहिँ घरमै बसेर चाहिँ नेपालमै बसेर केही गर्नको लागि एकदम राम्रो सुवर्ण अवसर चाहिँ दिन्छ यसले है। आजको क्लासमा मैले ओरिएन्टेसनको सँगसँगै तपाईँहरूको आउँदै गरेको कोशी प्रदेशको इक्जामको सेकेन्ड पेपरको लिखितका टिप्सहरू पनि केही दिन्छु र तपाईँहरूको चाहिँ इन्टरभ्यू जुन अहिले गण्डकी प्रदेशको 27 गतेको इन्टरभ्यू छ त्यसको लागि पनि म तपाईँलाई केही दिन्छु। किनभने इन्टरभ्यूको लागि धेरै मलाई फोन आएको र मैले व्यक्तिगत सबैलाई ओरिएन्ट गर्न नसकेको र व्यक्तिगतमा सबैलाई मेसेज गर्न नसकेको कारणले गर्दा आज यही लाइभ मार्फत चाहिँ यो सेकेन्ड पेपरको कुराहरूमा हजुरलाई केही अप्ठ्यारो छ भने लेख्न सक्नुहुन्छ मेसेजमा लाइभमा हुने सर म्याडमले, र इन्टरभ्यूको लागि पनि केही छ भने सोध्न सक्नुहुन्छ है। अनि सक्दो लाइभ चाहिँ सेयर गर्नु होला, तपाईँहरूलाई सबैलाई चाहिँ सहजीकरण चाहिँ पक्कै हुन्छ यसले है। यसले प्लस तपाईँहरूको मैले भनिसकेँ आज सबै कुरालाई समेट्छ है। ल अहिले चाहिँ हामीसँग पढिराख्नुभएको सर म्याम पनि हुनुहुन्छ। लोकसेवाको कन्सेप्ट भनेको तपाईँले के बुझ्नुपर्छ भने चाहिँ लोकसेवा भनेको लोकलाई सेवा गर्ने, तर त्यो सेवा गर्नको लागि धेरै पढ्नुपर्छ, मेहनत गर्नुपर्छ र त्यो अनुसारको सम्मान पनि छ है लोकसेवामा। अब यसको लागि फर्स्टमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि लोकसेवा दिने विद्यार्थीले तपाईँले भ्याकेन्सी छ कि छैन, लोकसेवाको एउटा प्याटर्न हुन्छ कि विज्ञापन जुन ठाउँमा खाली छ त्यो ठाउँमा पो फर्म खुल्छ र तपाईँले फर्म लगाउने होइन। भ्याकेन्सिजको लागि तपाईँहरूले सङ्घको छ भने www.psc.gov भनेर चाहिँ साइट खोल्नुभयो भने त्यहाँ तपाईँहरूको चाहिँ भ्याकेन्सिजहरू हुन्छ, कार्यतालिका हुन्छ। भ्याकेन्सिज छैन भने कार्यतालिका भन्ने हुन्छ। त्यो कार्यतालिकामा क्लिक गर्नुभयो भने इक्जाम कहिले हुन्छ, त्यसको रिजल्ट कहिले हुन्छ, त्यो हामी सबै तपाईँलाई यहाँ सिकाउँछौँ है। हामी मानवीबाट तपाईँलाई सबै सिकाउँछौँ, कसरी फर्म भर्ने, हामी कति धेरैजनालाई गाइड पनि गरेका छौँ, फर्म कसरी भर्ने, कहाँ गएर भर्ने, प्रदेशको कसरी भर्ने, त्यो सबै कुराको गाइडेन्स चाहिँ तपाईँहरूले पाउनुहुन्छ। र त्यसपछि चाहिँ कुन पोस्टको लागि यहाँ कति धेरैजनालाई चाहिँ तपाईँहरूले अब कतिले 18 महिने पढ्नु भएको छ, कतिले ब्याचलर्स पढ्नु भएको छ, कतिले मास्टर्स पढ्नु भएको छ र कतिले चाहिँ डिप्लोमा लेभल अथवा 9-12 पढ्नु भएको छ। तपाईँहरूको पढाइ अनुसारको चाहिँ तपाईँहरूको पोस्ट हुन्छ कि तपाईँहरूको नाप्रास भन्ने हुन्छ, न्याय प्राविधिक सहायक भन्ने हुन्छ, अर्को प्रास हुन्छ, प्राविधिक सहायक भन्ने हुन्छ होइन। त्यसपछि अधिकृत हुन्छ। खुल्लामा हामी यसरी लड्न सक्छौँ त्यो उसले गर्दाखेरि है। अब अरू लेभलमा त तपाईँहरूको अनुभव चाहिन्छ होइन। फ्रेसमा छिर्न सक्ने भनेको तिनवटा लेभलमा हो। अब फोर्थमा 18 महिनेले दिनुहुन्छ नाप्रासको लागि होइन, जसले 18 महिने पढ्नु भएको जेटिए भनिन्छ उहाँहरूलाई, र जेटी भनेको चाहिँ जुनियर टेक्निसियन भनिन्छ हाम्रो अर्को शब्दमा है। डिप्लोमा लेभलले चाहिँ जेटीमा पाउने हो। पाँचौँ लेभलमा तपाईँहरूको चाहिँ जेटीमा चाहिँ तपाईँहरूको 9-12 पढेको डिप्लोमा लेभलकोले पाउनुहुन्छ। र तपाईँहरूले यो कुरा ख्याल गर्नुपर्छ, तपाईँहरूको फिफ्थ लेभलको लागि तपाईँहरूको क्वालिफिकेसन पुगिसकेको छ भने फोर्थ लेभलमा पनि तपाईँले सजिलै त 18 महिने गर्नु पर्दैन, 18 महिनेको जागिरमा पनि तपाईँले पाइहाल्नुहुन्छ। यदि तपाईँले 9-12 पढ्नु भएको छ र आइएससी एजी गर्नुभएको छ भने तपाईँले फोर्थमा पनि पाउनुहुन्छ, फिफ्थमा पनि पाउनुहुन्छ। र यदि तपाईँले ब्याचलर्स गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ भने तपाईँले अधिकृतको लागि पनि पाउनुभयो, सेभेन्थ पोस्टको लागि, फिफ्थको लागि पनि पाउनुभयो र तपाईँले फोर्थको लागि पनि पाउनुभयो। यानि कि जेटी, जेटिए र अफिसर तिनटाको लागि पाउनुभयो। You are calibre for all the post है। त्यो तपाईँहरूको पोस्ट अनुसार कुरा। वर्क नेचर कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको लेभल अनुसारको वर्क नेचर हुन्छ है। लेभल अनुसारको वर्क नेचर हुन्छ। तपाईँहरूको फोर्थ फिफ्थ लेभल भनेको चाहिँ फिल्ड बेसमा गएर तपाईँहरू अझै रेस्पोन्सिबली काम गर्नुपर्ने हुन्छ, किसानहरूसँग हातमा हात साथमा साथ मिलाएर काम गर्नुपर्ने हुन्छ फोर्थ फिफ्थ लेभलको। अफिसर लेभलको अफिस ओरिएन्टेड र प्रोग्राम प्लानिङका कामहरू हुन्छन् होइन, त्यो फरक नेचरको हुन्छ कि, त्यही भएर तपाईँको एजुकेसन लेभल अनुसार चाहिँ फरक फरक हुन्छ है। त्यो हिसाबले चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ है। यहाँ मैले लेखिसकेको छु जेटी भनेको जुनियर टेक्निसियन, तपाईँको 12 plus diploma level fourth fifth लेभलकोले दिन पाउनुहुन्छ है। Okay, Sabina madam, Govinda sir, welcome to our live. अनि मैले भनिसकेँ आजको live is orientation, it's not only for the beginners, it's for the जसले चाहिँ तपाईँहरूले चाहिँ सेकेन्ड पेपरको लागि तयारी गरिराख्नुहुन्छ कोशी प्रदेशको 2000 यो 24 गते हुँदै आएको इक्जामको लागि र तपाईँहरूको चाहिँ इन्टरभ्यू सेसनको लागि। मलाई धेरै चाहिँ मेसेजहरू आएको, मानवीमा चाहिँ धेरै मेसेज आयो, तर मैले व्यक्तिगत सबैलाई रिप्लाई गर्न नसक्ने अवस्थामा आजकै लाइभ मार्फत चाहिँ तपाईँलाई मैले सहजीकरण गर्छु, किनभने मेरो स्टुडेन्ट्सहरू मानवीमा त हुनुहुन्छ नै, तर अरूहरूले पनि धेरै माया गर्ने भएको कारणले गर्दा मैले यसरी चाहिँ आज समय दिन्छु भनेर सरलाई भनेको थिएँ। प्लिज सक्दो लाइभ सेयर गर्नु होला। इन्टरभ्यू सेसनको लागि तपाईँलाई केही अप्ठ्यारो छ भने I am ready for the सहजीकरण है। म तपाईँलाई ओरिएन्टेसन गर्न, तपाईँलाई कोअर्डिनेट गर्न तयार छु यही लाइभ मार्फत है। मैले व्यक्तिगत दिन सक्दिनँ, यहीँबाट मैले तपाईँलाई चाहिँ सहजीकरण गर्ने चाहिँ मैले चाहिँ के भन्छ प्रतिबद्धता जाहेर गरेँ है। ल हजुरहरूको यहाँ के छ भन्दाखेरि हजुरहरूले मजाले लाइभ सेयर गर्नु होला सर म्याडम, किनभने आजको एकदमै इम्पोर्टेन्ट छ है। अब यहाँ के छ भन्दाखेरि अर्को कुरा, यो चाहिँ तपाईँहरूको पोस्टको कुरा, भ्याकेन्सी कुरा यसरी गर्ने भनेर है। अब जिन्दगीमा के हुन्छ भने चाहिँ हामीले जिन्दगीको यो लोकसेवा भनेको सबैभन्दा दुःख, सबैभन्दा सङ्घर्षशील समय हो है। तर यस्तो ब्युटिफुल मोमेन्ट हुन्छ नि, त्यो ब्युटिफुल मोमेन्ट चाहिँ हामीले क्रिएट गर्छौँ कि आफ्नो मेहनतले, लगानीले, आफ्नो त्यो समयको लगानी, पैसाको लगानी हुन्छ नि, पैसा भन्दा नि हजुरको समयको अझै बढी लगानी हुन्छ कि त्यसमा चाहिँ तपाईँहरूको मन मस्तिष्क यसरी निचोरिन्छ नि, तपाईँलाई यति तनाव हुन्छ, कहिलेकाहीँ पढ्दा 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 नाम निस्किरहेको हुन्न, कहिलेकाहीँ पढ्दा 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 साथीहरूको नाम निस्किन्छ, आफ्नो नाम निस्किन्न, कहिलेकाहीँ भाइ बहिनीको नाम निस्किन्छ, आफ्नो नाम निस्किन्न, आफूभन्दा जुनियरको नाम निस्किन्छ, कहिलेकाहीँ लिखितमा पहिलो पत्रमा निस्किन्छ, दोस्रो पत्रमा निस्किन्न, दोस्रो पत्रमा निस्केर इन्टरभ्यूमा फालिनुपर्छ नि, अनि त्यहाँ आउँछ पीडा, अनि थोरै मार्क्स हो, 0.001 मार्क्स जस्ता डिफ्रेन्स हुन्छन् कि। त्यही भएर तपाईँले सुरुबाटै तपाईँलाई आफूलाई चाहिँ यसरी प्रिपेयर गर्नुपर्छ कि मैले यो तिनटै पढाउ चाहिँ मैले पार गर्छु, फर्स्ट पेपर, सेकेन्ड पेपर र इन्टरभ्यू, म जागिरे हुन्छु भनेर अहिलेदेखि नै, जो अहिले भर्खरै पास आउट हुनुभएको छैन, हाम्रो मानवीमा धेरै हुनुहुन्छ त्यस्ता विद्यार्थीहरू जो पास आउट नै हुनुभएको छैन। ब्याचलर्समा सेकेन्ड इयरका विद्यार्थी पनि हुनुहुन्छ, सिक्स सेमेस्टरका विद्यार्थी पनि हुनुहुन्छ र पास आउट भएका विद्यार्थी पनि हुनुहुन्छ। उहाँहरूको अहिले नलेज लेभल एउटै छ होइन। त्यस्तै गरेर हाम्रो जेटीमा चाहिँ पास आउट भर्खरै एसएलसी दिएर बस्नुभएको, रिजल्टै नआएको सर पनि हुनुहुन्छ एडमिसनमा। उहाँले त्यही कम्पिट गरिराख्नुभएको छ, 2 वर्ष अगाडिदेखि तयारी गरेको सर म्याडमसँग भनेपछि तपाईँहरूको दिमाग ताजा हुन्छ, तपाईँले फ्याट्टै नाम निकाल्नुहुन्छ है। त्यसरी चाहिँ म तपाईँलाई भन्न चाहेँ। र life greatest lessons are often learn in the hardest time. Exactly, एकदम ठिक है। तपाईँहरूको जिन्दगीको एकदमै अप्ठ्यारो पडाउमा चाहिँ सबैभन्दा जिन्दगीको ठुलो ज्ञान चाहिँ प्राप्त हुन्छ। यो लोकसेवाले तपाईँलाई यति धेरै जिन्दगीको नयाँ मुहार देखाइदिन्छ। लोकसेवा भनेको त्यस्तो हो है। म आफै सेवामा छु, लोकसेवामा छु। मैले आफूलाई चाहिँ म यसरी किन भनिरहेको छु भने चाहिँ म सन्तुष्ट छु है। सन्तुष्टि दिन्छ हजुरलाई घर परिवारसँग रमाएर, बिहे होला कसैको, कसैको के होला होइन, मजाले यसरी सन्तुष्टसँग तपाईँहरू चाहिँ मजाले सरकारको जागिरमा हुनुहुन्छ भनेपछि तपाईँलाई सजिलो हुन्छ कि कुर्सीमा कुर्सी, सम्मानमा सम्मान। म आज यसो बजार निस्केको थिएँ, लोकसेवा भन्ने बित्तिकै हो लोकसेवा पास गरेको नानीले भन्नुभयो क्या। त्यो हेर्ने तरिका, मलाई सोध्ने तरिका, मलाई ट्रिट गर्ने तरिका फरक है, त्यस्तो हुन्छ। यो सरकारी जागिरी भनेको चाहिँ नेपालको लागि एकदम प्रेस्टिजियस हो। सबैको आँखाको तारा बन्न सफल भइन्छ। सबैले शुभ आशिष दसैँमा टिका लाउँदाखेरि सरकारी जागिर भएछ है छोरा छोरी भनिन्छ नि, हो त्यो वाला यो आशीर्वाद हो कि। त्यही भएर यो चाहिँ तपाईँले बुझ्नुपर्छ है। नयाँ हुनुहुन्छ, सानो हुनुहुन्छ, अहिले उमेर सानो त नभनौँ, रेस्पोन्सिबल उमेरमा पुग्नु भएको छ। निर्णय सही लिनुभयो भने सही टाइममा you will get the right job at right time है। सन्तुष्टि पनि हुन्छ, किन प्रोग्रेस गर्ने धेरै ठाउँहरू हुन्छ कि। अब लोकसेवा तयारी कसरी गर्ने त हो? अनि यो कुरा चाहिँ मैले मेरा भिडियोहरू पनि हुन्छन् कि लोकसेवा सम्बन्धी मैले भिडियो पनि बनाउँछु युट्युबमा। त्यहाँ धेरै मेरा मैले जिन्दगीमा भोगेका कुराहरू, धेरै सङ्घर्ष गरेर नाम निकालेको। म भन्दिनँ कि ए ट्यालेन्ट भएर नाम निस्किन्छ, होइन, त्यस्तो हुँदैन। लगनशीलता, आँसु, रगत सबैको मेहनत हुन्छ क्या यसमा। तपाईँले टाइम कति दिनुहुन्छ, कति लगनशील हुनुहुन्छ र कतिसम्मको पीडा र मानसिक तनाव तपाईँले झेल्न सक्नुहुन्छ भन्ने कुरा हो। तपाईँले यति पनि नआत्तिनु होला, मैले चाहिँ तपाईँलाई मजाले प्रिपेयर गराउँछु त्यसको लागि। धुपका हाम्रो मानविक स्टुडेन्ट्सहरू यति कन्फिडेन्ट हुनुहुन्छ, खोलेको केही समयमै धेरैजनाले नाम निकाल्न सफल हुनुभएको छ र धेरै सन्तुष्ट पनि हुनुहुन्छ। त्यही भएर म यो चाहिँ ग्यारेन्टीका साथ तपाईँलाई भन्न सक्छु कि तपाईँहरू स्योर कुर्सीमा बस्नुहुन्छ, मात्र विश्वास गर्नु पर्यो है। तपाईँले आँखा चिम्लेर विश्वास गर्दा पनि हामी निराश चाहिँ गर्दैनौँ, किनभने आफैले त्यो आँखा चिम्लिँदाखेरि आँसु पुछेर अगाडि बढेको, त्यही भएर निराश चाहिँ हुनुहुन्न है। मैले फेरि पनि तपाईँलाई जनाउन चाहेँ, तपाईँहरूको सेकेन्ड पेपरसँग रिलेटेड कुराहरू, तपाईँहरूको इन्टरभ्यूसँग केही समस्या छ भने भन्न सक्नुहुन्छ है। आज चाहिँ धेरैजना तयारीमा हुनुहुन्छ होला होइन। हेलो भन्नुभएको छ भुवन सरले, नमस्ते sir, welcome to our live है। हामी मानवीबाट छौँ। अनि केही थपको जानकारी तपाईँलाई चाहिएछ भने दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। हाम्रोमा जेटी र अफिसर्सहरूको लागि तयारी कक्षाको लागि नयाँ एडमिसन चाहिँ खुल्ला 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 भएको छ है। अब लोकसेवा तयारी कसरी गर्ने भन्ने धेरै जिज्ञासा आउँछन् मेरा मेसेजहरूमा, युट्युबमा है। ल दुर्गा म्याडमले पनि हेलो लेख्नु भएको छ, हेलो दुर्गा म्याडम नमस्कार है। अनि एउटा एउटा लाइभ चाहिँ सेयर गर्नु होला sir madam, I request, humbly request, किनभने तपाईँहरूको एउटा सेयरले चाहिँ भोलि इन्टरभ्यू दिन लागेको, पर्सि इन्टरभ्यू दिन लागेको र लिखित पेपरमा दिन लागेको सर म्याडमलाई चाहिँ सहजीकरण गरिदिन्छ। हजुरले अरूलाई राम्रो गर्नु भने हजुरलाई पनि राम्रो हुन्छ है। ल लोकसेवा तयारी कसरी गर्ने भन्दाखेरि तपाईँलाई चाहिँ मैले के भने भन्दाखेरि सिलेबस, भ्याकेन्सी, मैले तपाईँलाई फेरि के भन्न चाहेँ, किन यसरी कन्फिडेन्टली म बोलिरहेको छु भने चाहिँ धेरै ठाउँमा चाहिँ इन्टरभ्यूबाट ठक्कर खाएर आएको मान्छे हो म। त्यही भएर म तपाईँलाई भन्छु फरक फरक विधामा, ब्याङ्कमा होस् या तपाईँहरूको असिस्टेन्ट प्रोफेसरमा होस् अथवा तपाईँहरूको चाहिँ यो सेवा प्रदेशका कुराहरू हुन्, चाहे बागमती होस्, चाहे मधेस होस्, चाहे गण्डकी होस् होइन, जुन जुन इक्जाममा दिएँ यो इक्जाममा मैले नाम निकाल्न सफल भएको थिएँ तर इन्टरभ्यूमा चाहिँ सफल हुन सकिनँ। त्यही भएर सबैजनाले एकैचोटि एटेम्प्ट गरेर पास गर्नुहुन्छ भन्ने छैन, तर तपाईँले अहिलेबाट तयारी गर्नुहुन्छ 100% भइन्छ। मेरो एक्सपिरियन्स अनुसार मैले भनेको छु, 74 सालदेखि लोकसेवा दिने विद्यार्थीहरूलाई चाहिँ मैले सहजीकरण गर्दै आएको हिसाबले फोर्थ फिफ्थ लेभललाई मैले पढाएको थिएँ, अहिले चाहिँ म अफिसर लेभललाई पनि पढाउँछु। त्यो हिसाबले चाहिँ मैले आफूले एनालाइसिस गर्दा you can surely do it है। अहिले पढ्नु भने चाहिँ सकिन्छ, किनभने सबैजना पढ्नु भएको छ अहिले। लोकसेवा तयारीको लागि तपाईँले हेर्नुपर्छ पहिला सुरु सिलेबस, तपाईँ कुन लेभलको लागि, अघि मैले भने फोर्थको लागि हो कि फिफ्थको लागि हो कि तपाईँहरूको सेभेन्थको लागि हो कि। म्यामको बोलीमा धेरै चिनी मिसाएको छ, thank you Bhuwan sir है। टिचर भएपछि चिनी मिसाउनै पर्यो, मह भनौँ अब कृषिको लागि है। जय कृषि, जय मौरी, जय प्रसार भनौँ, जय लोकसेवा भनौँ। ल ठिक छ, सिलेबस यहाँ चाहिँ तपाईँहरूको के छ भन्दाखेरि सिलेबस कुन लेभलको दिने तपाईँले फोर्थ र फिफ्थ लेभलको समहाउ सेम हुन्छ। तपाईँले फिफ्थको लागि तयारी गर्नुभएको छ भने रिक्वेस्ट फोर्थमा पनि इक्जाम दिने है, फोर्थमा पनि इक्जाम दिने, एउटै एउटै सिलेबस हुन्छ, you will cover it है। अनि त्यसपछि गएर हजुरहरूको अर्को के हुन्छ, भ्याकेन्सी अनुसार भ्याकेन्सी कुन महिनामा खुल्छ, कसरी खुल्छ, त्यो हामी सबै हामीले जुन जुन हाम्रो मानवीय पढ्नु भएको छ हामीले सबैले चाहिँ भ्याकेन्सी खुल्ने बित्तिकै तपाईँलाई सहजीकरण गरेका छौँ। फर्म भर्ने तरिकादेखि लिएर सबै कुरालाई सहजीकरण गरेका छौँ है। त्यही भएर यो चाहिँ हाम्रो जिम्मा हुन्छ। यो तपाईँलाई सिलेबसको कुरा, भ्याकेन्सीको कुरा, तपाईँलाई पढ्नलाई पढ्नु पढ्नु बनाउने जिम्मा चाहिँ हाम्रो हुन्छ है। तपाईँहरू आउन मात्रै पर्यो, तपाईँहरू कुर्सीमा बसाल्ने जिम्मा हाम्रो। त्यो चाहिँ मैले भन्न सक्छु, किनभने आफूलाई कुर्सीमा बसालेँ नि त है। अरू धेरैजना विद्यार्थी पनि बस्नु भएको छ मैसँग गण्डकीमा इन्टरभ्यू के अरे तालिममा आउनुहुन्छ सर म्याडमहरू, हामीले पढाएको विद्यार्थी, ए म्याम हजुरले त हामीलाई पढाउनु भएको थियो नि भन्नुहुन्छ, कसैले अनलाइन भन्नुहुन्छ, कसैले अफलाइन भन्नुहुन्छ, कसैले आवाजले चिन्नुहुन्छ, कसैले नामले चिन्नुहुन्छ होइन। त्यो अनुभवले चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न सक्छु। भर्खरै पढाउन आएको भए मैले यति ओडासिटीसँग भन्न सक्थिनँ, बट अनुभव धेरै छ, सङ्घर्ष धेरै छ र आँसु पनि धेरै छन् है। ल, आजको ओरिएन्टेसन क्लास हो। यदि म्याडमले सक्नुहुन्छ भने हामी सजिलै सक्छौँ भन्ने चाहिँ तपाईँले हुनुपर्छ है। मभन्दा धेरै जान्ने हुनुहुन्छ फेरि तपाईँहरू। ल, यसमा के छ, सिलेबस भयो, अर्को भ्याकेन्सी भनेको कुन कतिखेर खुल्छ र कसरी खुल्छ भन्ने कुरालाई चाहिँ तपाईँले फोकस गर्नुपर्छ है। र अर्को के छ, क्लासेसहरूको कुरा। अब तपाईँहरूलाई अहिलेको कुरामा चाहिँ मैले के भन्छु भन्दाखेरि पहिला यस्तो जमाना थिएन क्लासेसहरूको होइन, जसले क्लासेस लिन फ्याट्ट नाम निकाल्नु भएको छ। किनभने मैले भनिहालेँ 74-75 देखि जब भर्खरै कृषिको चाहिँ लोकसेवा तयारी भएको थियो त्यतिखेर चाहिँ हामीले पढाउँथ्यौँ कि है। त्यही भएर चाहिँ त्यो हिसाबले चाहिँ I can guarantee you, assure you, क्लासेसले definitely फरक पार्छ। किनभने नाम निकालेको अधिकृत सर म्याडमले पढाउँदाखेरि आफूले गरेका पढ्दाखेरिको सहजीकरणवाला वातावरण चाहिँ तपाईँलाई सिकाइदिनुहुन्छ कि, that's why त्यसले चाहिँ तपाईँलाई सपोर्ट गर्छ है। त्यसपछि पढ्ने तरिका, यो पढ्ने तरिका त तपाईँलाई हामीले पर्सनल्ली मेसेजहरूमा, ग्रुपहरूमा, हजुरहरूको ग्रुप हुन्छ यहाँ, त्यो ग्रुपमा चाहिँ हामीले पर्सनली गाइड पनि गरिरहेको हुन्छौँ कि यसरी पढ्नु होला सर म्याडम, यसरी पढ्नु होला, यति बजे पढ्नु होला, लोकसेवा पढ्ने यसरी, कृषि डायरी पढ्ने यसरी, सिलेबस अनुसार यसरी जानु, हर्टिकल्चरको यसरी पढ्नु, यो यो इम्पोर्टेन्ट पार्ट हुन्छ नि। हामी क्वेसन पनि प्र्याक्टिस गर्न दिन्छौँ कि इक्जाम बाहेक हाम्रो फरक फरक तरिका पनि हुन्छ कि तपाईँलाई इन्डल्ज गराइराख्छौँ कि है। किनभने चाहिँ हामीले खोलेको मानवी अहिले साँच्चै नामै मानवी जस्तो भएको छ काम पनि। ल, हजुरहरूको यहाँ के छ भन्दा अलिक ठुलो बनाउँछु है, स्क्रिन भिजिबल छ कि छैन, मेरो आवाज अडिबल छ कि छैन पनि भन्नु होला है। अनि हजुरहरूले एउटा के हुन्छ भने चाहिँ स्टडी प्याटर्न हुन्छ कि तपाईँले कसरी पढ्ने, के पढ्ने, कहिलेकाहीँ पढ्नै मन लाग्दैन है। म्याम सुदूरपश्चिममा कतिवटा खुल्छ प्रिडिक्सन भन्नुभएको छ। तपाईँहरूको अब भ्याकेन्सी चाहिँ खुल्छ सुदूरपश्चिमको, सुदूरपश्चिमको छिट्टै हामी तयारीमा छौँ त्यसको। तपाईँहरूको चाहिँ सुदूरपश्चिमकै विशेष भनेर हामी क्लासेसहरू चलाउँदैछौँ, त्यही भएर सुदूरपश्चिममा अहिले टन्नै सिटहरू खुल्छ। प्रिडिक्सन चाहिँ मेरो पोजिटिभ नै छ, यति उति सिट चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ, बट धेरै सङ्ख्यामा खुल्छ, किनभने यो फर्स्ट खुल्न लागेको छ, सेकेन्ड खुल्न लागेको छ I guess है, फिफ्थ लेभलमा। तपाईँहरूको अब टाइम टेबलमा पढ्नुपर्छ, तपाईँले कसरी पढ्ने, कतिखेर पढ्ने। तपाईँलाई हामीले धेरैजना विद्यार्थीहरूले त एकचोटि 10:30 बजे फोन गरेर रोएर फोन गर्नुभएको छ कि म्याम यस्तो यस्तो भयो, म त पढ्नै सकिनँ भनेर मानवीय फोन गरेर चाहिँ मलाई सहजीकरण गर्नको लागि मैले फेरि उहाँलाई रेकर्ड गरेर पठाएको छु कि भोइस नोट भए पनि है। त्यही भएर हामी त्यसरी पनि सहजीकरण गर्छौँ, त्यही भएर निड not to worry है। तपाईँहरू रुँदाखेरि आँसु चाहिँ हामी पुस्छौँ है। त्यसपछि सबैभन्दा यो पिएससीको मेरो फुल फर्म भनेको पेसेन्स, स्ट्रगल र करेज हो कि। यो हामीसँग सहनशीलता भएन, साहस लड्न सक्ने तागत भएन र हामीसँग ऊर्जा भएन भने हामी सक्दै सक्दैनौँ है। त्यसपछि त सक्सेस, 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 यो स्टेप्सहरू फलो गरेपछि चाहिँ सक्सेसै सक्सेस भइन्छ है। ठिक छ सर म्याम, केही छ कन्फ्युजन? हजुरहरू इन्टरभ्यू सेसनको लागि हुनुहुन्छ भने मलाई सोध्न सक्नुहुन्छ, सोध्नु भएन त मैले कसरी भनौँला होइन, आज जेको लागि म त ओरिएन्टेट गरिहाल्छु। त्यसपछि गएर हजुरहरूको यस्ता यस्तै क्वेसन्स आउँछन् के। अब तपाईँले सुरुमा पढ्दाखेरि कसरी पढ्ने भन्दाखेरि एउटा जर्नल क्लाइमेटका कुराहरू, सिड रेट कति हुन्छन् होइन, त्यसपछि गएर तपाईँहरूको चाहिँ यो कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यसरी बुझ्न पर्छ। जस्तो यहाँ COP, COP, COP is related to भन्ने कुरा आएको छ नि, यो रिलेटेड टु भन्ने कुरालाई पनि तपाईँको के हुन्छ भन्दाखेरि क्लाइमेट चेन्जसँग सम्बन्धित छ कि छैन यो कुरा भन्ने कुरा चाहिँ यो सिओपीको फुल फर्म पनि सोधिन्छ कि कहिलेकाहीँ। क्लाइमेट चेन्जसँग रिलेटेड कुरा छ कि छैन भन्दाखेरि चाहिँ यसले बुझाइरहेको हुन्छ है।
ओके, सिओपी भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि हजुरको यो कहिलेकाहीँ फुल फर्मै सोधिदिन्छ है। कन्फरेन्स अफ पार्टिज यस्ता यस्तै क्वेसन्सहरू आउँछन् कि लोकसेवामा। तपाईँहरूलाई मैले let's go on ride भनेको छु नि, यो लोकसेवामा यस्तो यस्तो क्वेसन आउँछ, सिम्पल क्वेसन आउँछन् है। COP is related to what? यो सिओपीको फुल फर्ममा सोधिन्छ। कन्फरेन्स अफ पार्टिजमा लेखेको छु। एमा क्लाइमेट चेन्ज छ, बीमा पोल्युसन छ, सीमा पपुलेसन छ, डीमा आउँछ। लोकसेवा आउने क्वेसन है। लेख्नुहोस् त सर म्याडम, एबिसिडीमा 1 नम्बरको क्वेसन के हुन्छ उत्तर लेख्नुहोस् त। ट्राई गर्नुहोस् है, रङ भए पनि केही फरक पर्दैन। सिओपी मैले अलिकति हिन्ट पनि दिइसकेको छु फर्स्टमा। सिओपी के हुन्छ यो आइराख्ने क्वेसन हो, तपाईँको इन्ट्रीमा पनि सोधिन्छ, लोकसेवा पनि सोधिन्छ। पहिला सिम्पल टु कम्प्लेक्स जानुपर्छ है। तपाईँले मलाई यहाँ मेसेज लेख्नुपर्छ है च्याटमा, मेसेजमा। ल सबिनाजी, welcome to our live. लाइभमा भएको सर म्याडमले क्विकली क्विकली एन्सर भन्नुहोस् है। ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? Let's go on a ride. मजाले लाइभ सेयर गर्नु होला। खै त उत्तर दिन पर्यो है, उत्तर दिनुपर्छ सर म्याडम। एबिसिडीमा के हुन्छ? अल लेख्नु भएको छ महेन्द्र सरले। ओके, महेन्द्र डाङ्गी सरले अल, महेन्द्र रावत सरले 3 लेख्नु भएको छ। ल है, लाइभमा आएको सर म्याडम पनि अब तातिनु पर्यो। त्यसपछि अब हाम्रो लाइभमा पनि आइसकेको छ। आकृति म्याडमले 1 लेख्नु भएको छ, आइफोन सरले ए लेख्नु भएको छ। आइफोन सरको नाम के हो? नामी लेख्नु है। ल ठिक छ, लाइभमा आएको सर म्याडम प्लिज अब फटाफट ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? Let's go on ride. हेरौँ को बन्छ निजामती कर्मचारी आजको दिनबाट। आजैबाट कम्मर कसौँ, पढौँ। म्याम गण्डकी प्रदेशको फिफ्थको इन्टरभ्यूको लागि भनिदिनु न केही हो। अब तपाईँहरूलाई यो म यो ओरिएन्टेसन सकेपछि तपाईँहरूलाई म फेरि यसबाट चाहिँ लाइभ सक्दो सेयर गर्नु होला। मलाई धेरैजनाको मेसेज आयो, पर्सनल मेसेज, अनि मैले एउटा एउटालाई मेसेज गर्न सकिनँ। त्यही भएर मैले रिक्वेस्ट गर्छु Suraj sir please live share गर्दै जानु होला, धेरैजना पुगोस्। मैले कोसीको पनि सेकेन्ड पेपरको हजुरहरूलाई कन्फ्युजन भएको ओरिएन्ट गरिदिन्छु यहीँबाट है। ल मलाई धेरैजना हुनुभयो भने सजिलो हुन्छ कि सहजीकरण हुन्छ है। ल त्यसपछि हजुरको यहाँ के छ, तलमध्ये कुनले परागसेचन गरी सबैभन्दा, यसको उत्तर चाहिँ तपाईँको खै एबिसिडी लेख्नु भएको छैन। ओके, डी लेख्नु भएको छ, तृष्णा म्याडमले ए लेख्नु भएको छ, दिवाकर सरले डी लेख्नु भएको छ। Let's see, तपाईँहरूको फर्स्ट टाइम छ, जो जसले एबिसिडी लेख्नुहोस् है, थाहा त हुन्छ नि एटलिस्ट कुन हुन्छ यो इक्जाममा, मैले लगाएको ठिक भयो कि भएन, के भयो होला भनेर क्युरियोसिटी आउँछ। The first way to crack your exam is to attempt your exam, whether त तपाईँले पास गर्नुहोस् या फेल गर्नुहोस्, डजन्ट म्याटर है। 2 को एन्सर डी भन्नुभएको छ होइन? हो, अर्को नियम, एउटा क्वेसनको आन्सर नहुने बित्तिकै अर्को क्वेसनमा जम्प गर्न हुन, त्यसपछि गएर त्यो गर्ने के हुन्छ, नजर हटी दुर्घटना घटी भन्ने सुन्नुभयो होला होइन? ल सबिना म्याडमले डी लेख्नुभएको छ, ममता म्याडमले ए लेख्नु भएको छ। प्लिज लाइभ सक्दो सेयर गर्नु होला, एउटा एउटा सेयरको मैले अपेक्षा गरेँ। तपाईँहरूको इन्टरभ्यूको लागि साथीहरूलाई पनि सहजीकरण हुन्छ, किनभने एउटाको लागि मात्रै मलाई भन्न गाह्रो पनि हुन्छ है। माग आउनु पर्यो यहाँ, माग अनुसार मैले भन्ने भयो, त्यो मेरो बाचा भयो है, माग अनुसार मैले डिल गर्ने भएँ। ल यसको उत्तर चाहिँ तपाईँहरूको चाहिँ क्लाइमेट चेन्ज हुन्छ है, क्लाइमेट चेन्ज हुन्छ। होइन होइन महेन्द्र सर यस्तो गर्नु हुँदैन है, तपाईँले चाहिँ जहिले पनि एउटा क्वेसन सोधिरहेको छ भने त्यही क्वेसन एटेम्प्ट गर्ने हो। It is the first and very most important rule for Loksewa. लोकसेवाको एक्जाममा पास हुनु छ भने तपाईँले चाहिँ यो एउटा क्वेसनको सल्भ नगरिकन अर्कोमा जम्प इन्टु गर्नुहुन्न है। भुवन जोशी के लेख्नु भएको, ओके रमाइलो पनि गर्नुभएको छ, फेरि मैले कमेन्ट पढ्दिनँ है राज सर। ल म्याडमलाई जिस्काउन भएन, म्याडम धेरै सिनियर हुनुहुन्छ है। ल ठिक छ, COP is related to what भन्दा it is related to climate change है। म बोलिरहेको मान्छे चाहिँ विपना गिरी हो, तपाईँहरूले चिन्नु भएको छ कि छैन होइन, आज चिन्नु होला। म चाहिँ कृषि प्रसार अधिकृत हो, म गण्डकी प्रदेशमै छु। आउँदै गरेको गण्डकीको इन्टरभ्यूको लागि तपाईँलाई सहजीकरण गर्न तयार छु आजको लाइभ मार्फत है। मैले किनभने चाहिँ मेसेजमा म कसैलाई पनि कम्युनिकेट गर्न सक्दिनँ है, बिजी सेड्युल हुन्छ। लाइभ सेयर गर्नु होला साथीहरूको, यहाँ माग आए पनि मैले गर्ने भएँ है, एउटा दुइटाको लागि मात्रै गर्न गाह्रो हुन्छ, माग आओस् अनि म गर्छु है।
तलका मध्ये कुनले परागसेचन गरी सबैभन्दा धेरै योगदान पुर्याएको तथ्याङ्क छ? एमा चरा, बीमा खपटे, सीमा झिँगा र डीमा मौरी। एबिसिडीमा कुन हुन्छ? उत्तर लेख्नुहोस् त फटाफट। ए क्वेसन नम्बर 2 को उत्तर के हुन्छ? त्रिशना म्याडमले डी लेख्नु भएको छ। क्विक, अघि नै दिएको क्वेसन जसले ए भनेर उत्तर दिनुभएको छ उहाँलाई धेरै धेरै बधाई छ। जसले एबिसिडी लेख्नु भएको छ उहाँलाई पनि धेरै बधाई छ, किनभने फर्स्ट अटेम्प्ट गर्न चाहिँ तपाईँले यत्रो यहाँ चाहिँ तपाईँको जुममा आज सबै नयाँ हुनुहुन्छ कि धेरैजनामा थोरैजनाले उत्तर दिनु भनेपछि उहाँहरूको त तागत छ नि त होइन। क्वेसन नम्बर 2 को के हुन्छ? आकृति म्याडमले डी लेख्नु भएको छ। कोही खै त लाइभको सर म्याम खै उत्तर आउनु पर्यो है, उत्तर आउनु पर्यो फटाफट। म धेरै बेर लाइभ पनि जाँदिनँ आज। ल लेख्नुहोस् है। त्यसपछि गएर हजुरहरूको के हुन्छ? तलका मध्ये कुन किराले डी लेख्नु भएको छ? आइफोन, ओके आइफोनजीले, महेन्द्र सरले डी, अमृता म्याडमले डी लेख्नु भएको छ। हेरौँ है अब महेन्द्र सरले डी हुन्छ, म्याम मी लेख्नु भएको छ, म्याम लेख्नु भएको होला। ल ओके, बोर्ड त लागेको छैन नि। ओके सबैले एउटा पनि डी लेख्नु भएको छ। लाइभमा आएको सर म्याम, जुममा आएको सर म्यामले जितिदिनु भयो है। फटाफट आउनु पर्यो तपाईँहरू लाइभमा, मजाले एन्सर आउनुहोस्। यो कहीँ पनि हुन्न, ऐसा मौका नहीं मिलेगा दोबारा भनेर सोच्नु पर्यो, टिक लाउनु पर्यो। यसको उत्तर हुन्छ डी है। तपाईँहरूको यसको उत्तर चाहिँ तपाईँहरूको डी हुन्छ, मौरी हुन्छ है। त्यसपछि क्वेसन नम्बर 3 मा तपाईँहरूको क्वेसन यो रहेको छ, seed rate of wheat per hectare कति हुन्छ? हामीले गहुँको प्रति हेक्टर चाहिँ कति सिड रेट हुन्छ, कति छर्छौँ हामीले होइन? एक हेक्टरको लागि हामीलाई कति बिउ आवश्यक पर्छ भन्ने कुरा सोधेको छ है यसले। तपाईँहरूले यो कुराहरू कहाँ पाउनुहुन्छ, कसरी पढ्ने, कुन साइट हेर्ने, कसरी के गर्ने, सबै कुराको हामी जानकारी गराउँछौँ है। ए भन्नुभएको छ। अनि प्लिज एउटा लाइभ सेयर गर्दै जानु होला है। मैले भनिहालेँ अहिले फ्रेस आउने सर म्याडमलाई पनि सहजीकरण हुन्छ र जसले इक्जाम दिइराख्नु भएको छ उहाँलाई पनि सहजीकरण हुन्छ है। अमृता म्याडमले ए भन्नुभएको छ, त्रिशना म्याडमले बी भन्नुभएको छ, महेन्द्र सरले सी भन्नुभएको छ, महेन्द्र डाङ्गी सरले सी, महेन्द्र राउत र महेन्द्र धामी सरले डाङ्गी सरले चाहिँ मजाले एकाअर्कासँग लडाइँ हुँदैछ यहाँ सिसी भनेर कम्पिटेटिभनेस है। दिपेश सरले ए भन्नुभएको छ, दिवाकर सरले बी भन्नुभएको छ। Let's see को भन्छ निजामती कर्मचारी। लाइभमा आएको सर म्याम पनि तातिनु पर्यो है। अब आइफोन सरले हो कि म्याडम हुनुहुन्छ उहाँले चाहिँ बी लेख्नु भएको छ। Okay, be alert, be active. यसको उत्तर रहेको छ यहाँ एबिसी लाउने धेरै हुनुहुन्छ, हेर्नुहोस् है, ख्याल गर्नु पर्यो। व्हिटको सिड रेट 120 देखि 140 हुन्छ है। तपाईँले रेन्ज हेर्नु पर्यो, 120 या 100 छ त छैन। कहिलेकाहीँ तपाईँलाई हेर्नुहोस् है, मैले सिम्पल सिम्पलबाट अलिकति कम्प्लेक्स र कन्फ्युजिङ क्वेसनतर्फ लगेको छु है। 120 देखि 140 हुन्छ होइन, तर यहाँ 120 छैन, त्यही भएर यहाँ कसले लेख्नु भएको छ? महेश्वर बम्मा ठकुरी सरले। Okay, welcome to our live. एउटा एउटा लाइभ सेयर गर्नु होला। उहाँले 120 लेख्नु भएको छ, त्यो ठिक छ, तर 120 देखि 140 सम्म हो, तर यहाँ 120 छ छैन, 100 छ, यो पनि हुने कुरा भएन है। 110 पनि हुने कुरा भएन, 100 उत्तर हुन्छ 140 है, 150 हुने कुरा पनि भएन है। ल ठिक छ सर म्याडम, हामी आज एजुकेसनल ओरिएन्टेसनमा छौँ। तपाईँहरू सिरियस भएर चाहिँ क्लास लिनुपर्छ है, किनभने यो क्लासको लागि धेरैजना आतुर हुनुहुन्छ। यो चाहिँ तपाईँहरूको अहिले आउँदै गरेको इक्जामको लागि पनि सहजीकरण हुन्छ। तपाईँले भर्खर भर्खरै इक्जाम दिनको लागि फ्रेस हुनुहुन्छ भने त्यसलाई पनि सहजीकरण हुन्छ है। ल ठिक छ, क्लियर हुनुहुन्छ नि? अहिलेको यो क्वेसन हेर्दाखेरि त इक्जाममा यस्तो क्वेसन आउँछ भन्ने आइडिया त भयो नि होइन सर म्याडम? ठिक छ, मेरो आवाज त अडिबल छ नि सर म्याडम? भिडियो अडिबल छ कि छैन लेख्नु होला है। अब तपाईँको के छ भन्दाखेरि अर्को क्वेसन छ है। हामी क्वेसन नम्बर 4 मा जान्छौँ। सिम्पल कुराबाट क्वेसन आउने यसरी हो, तपाईँहरूको 50वटा क्वेसन आउँछ फोर्थ फिफ्थ लेभलमा, each will carry 2 marks है। तपाईँहरूको 100 मार्क्सको हुन्छ पेपर। अनि तपाईँहरूको चाहिँ त्यो मार्क्स त्यो चाहिँ तपाईँहरूको जीकेबाट आउँछ, पब्लिक म्यानेजमेन्टमा आउँछ। जीके कस्तो भन्दा अहिले भर्खरको मिस नेपाल मिस वर्ल्ड को भयो भनेर सोधिन सक्छ, अस्करको विनर को भनेर सोधिन सक्छ, करेन्ट अफेयर्समा नेपालका संविधानको बारेमा सोधिन सक्छ, त्यसपछि गएर मौलिक हकको कुराहरू सोधिन सक्छ होइन। त्यसपछि गएर तपाईँहरूको चाहिँ नाचहरूको बारेमा होइन, तपाईँहरूको जात जातिको बारेमा, तपाईँहरूको धर्म संस्कृतिको बारेमा, भाषाको बारेमा, नेपालको जनगणनाको बारेमा, अनि तपाईँहरूको आर्थिक सर्वेक्षण, तपाईँहरूको गएर बजेटको कुराहरूमा, यी सबै कुरा समेटेर चाहिँ जीकेको पार्टमा सोधिन्छ होइन। त्यस्तै गरेर पब्लिक म्यानेजमेन्टको कुरा हुन्छ अर्को है। तपाईँहरूको जीके भन्ने कुरा अब अहिले मैले जति भने नि जीकेको कुरामा त्यहीबाट क्वेसन आएन भने मलाई भन्नु होला, त्यो चाहिँ मेरो ग्यारेन्टी छ है, आउँछ 110% आउँछ। संविधानबाट तपाईँहरूको चाहिँ अहिलेको खेलहरूबाट, त्यसपछि गएर तपाईँहरूको जात जातिबाट, नाचबाट त्यो स्योर आउँछ। त्यसपछि अर्को रहेको छ तपाईँहरूको के छ भने जेटी जेटीबाट अलिकति भयङ्कर कोर्स छन् के तपाईँको धेरै छन्। प्रदेशहरूमा त बागमती प्रदेशमा त इङ्ग्लिस र नेपाली पनि छ है। अनि पब्लिक म्यानेजमेन्टमा त तपाईँलाई अहिलेबाट सहजीकरण गर्न सिकाएको कि तपाईँ पछि गएर अफिस धान्नुपर्छ। कहिलेकाहीँ तपाईँहरूको के हुन्छ भने चाहिँ कतिपय गाउँपालिका नगरपालिकामा चाहिँ प्रशासनको सर म्याडम हुनुहुन्न कि, जस कारणले गर्दा तपाईँले प्रशासनिक काम पनि गर्नुपर्ने हुन्छ। That's why यो सिलेबसमा पिएम भन्ने राखेको संहिता आइसकेपछि है, त्यो हिसाबले चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। पिएममा तपाईँहरूको नागरिक वडापत्र भनेको तपाईँहरूको पब्लिक चार्टरको कुराहरू, त्यसपछि गएर तपाईँहरूको नागरिक वडापत्र हुन्छ। त्यसपछि गएर तपाईँहरूको चाहिँ अर्को के कुरा हुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ दर्ता चलानीका कुराहरू, करस्पोन्डेन्सका कुराहरू, परिपत्रका कुराहरू, सर्कुलरका कुराहरू, दर्ता कसरी गरिन्छ, चलानी कसरी गरिन्छ, टिप्पणी भनेको के हो है, अफिसियल कुराहरू तपाईँलाई अफिसको एउटा सहायक कर्मचारीहरूले होइन, फोर्थ फिफ्थ लेभलको कर्मचारीले के कस्ता कामहरू गर्नुपर्छ एउटा जिम्मेवार व्यक्ति भएर भनेर तपाईँहरू एउटा बलियो खम्बा भएर काम गर्नको लागि यो पिएम राखेको, ताकि तपाईँलाई काम गर्न सहज होस्। त्यसपछि गएर तपाईँहरूको अर्को के हुन्छ, टेक्निकल तपाईँहरूको सेवासँग सम्बन्धित हुन्छ। सेवामा तपाईँहरूको के हुन्छ भन्दा संविधानको कुरा पढ्नुपर्छ, एडिएसको कुराहरू पढ्नुपर्छ, राष्ट्रिय कृषि नीतिको कुरा पढ्नुपर्छ, कृषि जैव विविधता नीतिको बारेमा पढ्नुपर्छ, सिँचाइ नीतिका कुराहरू पढ्नुपर्छ, यान्त्रिकरणको नीतिको कुरा पढ्नुपर्छ, त्यस्तै गरेर पिएमएमपीका कुराहरू, कृषि बिमाका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, यी यावत कुराहरू सेवामा समेटिन्छन् है। त्यसपछि गएर तपाईँहरूको के हुन्छ भन्दा टेक्निकल पार्टको हर्टिकल्चर होस् या एग्रोनोमी होस्, चाहे प्लान्ट प्रोटेक्सन होस् होइन, त्यसबाट हरेकबाट 3-3 मार्क्सका क्वेसनहरू आउँछन् के। 3-3 मार्क्स भन्नाले 3-3 क्वेसन आउँछ, each will carry 6 marks है, त्यो हिसाबको चाहिँ क्वेसन आउँछ है। त्यसपछि त्यो अनुसारले जानुपर्छ। र अर्को सेकेन्ड पेपरमा तपाईँहरूको के हुन्छ, फरक फरक कोशी प्रश्न जस्तो सेक्सन सीबाट क्वेसनहरू आएको हुन्छ, त्यो भनेको पिएमका पार्टहरू हुन्छ कि त्यसमा धेरै। निजामती सेवा ऐन अब नयाँ आउनु लाग्छ, त्यो नयाँ पढ्नुपर्छ है। यति धेरै कुराहरू हुन्छन् त्यहाँ है। मैले तपाईँलाई आज ओरिएन्टेसन क्लास भएको भएर मैले यो कुरा पनि समेटेको छु है। त्यसपछि गएर हजुरहरूको यहाँ के छ भन्दाखेरि नेपालमा हामी जान्छौँ क्वेसन नम्बर 4 मा, नेपालमा सुन्तला बाली कहाँ लगाइन्छ भन्नाले एमा तपाईँहरूको अल्पाइन छ, बीमा सब ट्रपिकल छ, सीमा ट्रपिकल छ र डीमा टेम्परेट छ है। मैले फेरि पनि भने जो जो इन्टरभ्यू सेसनको लागि हुनुहुन्छ मलाई प्लिज यहाँ मेसेज लेख्नु होला यही लाइभमा, अनि म धेरैजना हुने म सहजीकरण गर्छु है त्यसको लागि। नेपालमा सुन्तला बाली कहाँ लगाइन्छ? तपाईँहरूको चाहिँ alpine, sub tropical, tropical, temperate है। यहाँ क्वेसनको आन्सर दिइसक्नु भएको छ महेश्वरी म्याडमले, उहाँले लेख्नु भएको छ सब ट्रपिकल। जुमको सर म्याडमको उत्तर आइसकेको छ। कमला म्याडमले के लेख्नु भएको छ? बी लेख्नु भएको छ। महेन्द्र सरले बी लेख्नु भएको छ। महेन्द्र डाँगी सरले पनि बी लेख्नु भएको छ। त्यस्तै गरेर त्रिशना म्याडमले बी लेख्नु भएको छ। सीमाले पनि बी लेख्नु भएको छ। ओके सीमाजी, सीमा म्याडमले पनि बी लेख्नु भएको छ। क्विकली क्विकली लेख्नु होला सर म्याडम। अनि हेमन्त सरले पनि बी लेख्नु भएको छ। हामीले क्लास पढाउँदाखेरि पनि तपाईँहरूलाई स्लाइड पढाउँछौँ, स्लाइड पछि तपाईँको क्वेसन कसरी आउँछ, विगतका क्वेसनहरू के के छन्, त्यसमा के कस्ता कन्फ्युजिङ कुराहरू छन्, कति पटक आयो त्यो क्वेसन, त्यो किन जरुरी छ, त्यो जरुरी क्वेसनहरू सबै समेटेर हामी प्रत्येक स्लाइड पछि तपाईँलाई क्वेसन पनि प्रोभाइड गरेका हुन्छौँ है। त्यो कुरा पनि ख्याल गर्नुपर्छ, त्यसले तपाईँलाई बलियो बनाइदिन्छ है। ल, welcome to our live Sita madam. ल दिपेश सरले चाहिँ बी लेख्नु भएको छ, हेमन्त सरले पनि बी लेख्नु भएको छ। तपाईँ सबैजनालाई धेरै धेरै बधाई छ। यसको उत्तर रहेको छ बी है, यसको उत्तर रहेको छ सब ट्रपिकल है। तपाईँलाई त यो त जस्ट ट्रेलर हो कि, यो त जस्ट ट्रेलर हो है। यति कति छन् कति छन् क्वेसन हामीसँग, धेरै छन् क्वेसनहरू है। इक्जाममा आएको क्वेसनहरू हामीले कलेक्ट गरेर राखेका छौँ। तपाईँलाई त इक्जामैबाट आउने क्वेसनहरू धेरै हुन्छन्, रिपिटेड हुन्छन् है कतिपय क्वेसनहरू, हामीलाई आइडिया भइसकेको हुन्छ क्या। अर्को के छ अब यहाँ भटमास बालीका लागि सिफारिस मलको मात्रा केजी प्रति हेक्टर कति रहेको छ? एनपिके 60:30:30 हो कि 20:40:30 हो कि 10:40:30 हो कि 100:20:20 हो? ओके, हेमन्त सरले सी लेख्नु भएको छ, महेन्द्र सरले सी लेख्नु भएको छ, फेरि महेन्द्र रावत सरले सी लेख्नु भएको छ। महेन्द्र ट्विन्स हुनुहुन्छ कि सरहरू? लाइनमा आएको सर म्याडम लेख्नुहोस् त के हुन्छ यसको उत्तर। क्वेसन नम्बर 5 को उत्तर के हुन्छ लेख्नुहोस् है। अनि इन्टरभ्यूमा जाने सर म्याडम पनि कति पनि नाचेर जानु होला, मजाले पर्फर्म गरेर जानु होला। म धेरैजना हुनुहुन्न, त्यही भएर मैले अहिले यही मौखिक पनि त पुग्नु होला, सेयर होला यो होइन। नातिकन आफू जस्तो हो, आफू जस्तो हुनुहुन्छ त्यस्तै प्रेजेन्ट हुनु होला। आउँदैन भने आउँदैन भन्नु होला, गलत उत्तर चाहिँ नदिनु होला। मेरो पहिलो टिप यो तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण टिप। ल ओके, सी हो भन्नुभएको छ सीमा म्याडमले। ओके, त्यसपछि गएर दिपेश सरले पनि सी लेख्नुहुन्छ, तृष्णा म्याडमले पनि सी लेख्नु भएको छ। ओहो, तपाईँहरू एकदम तेज खतरा हुनुहुन्छ, तपाईँलाई पढाउन मजा आउँछ जस्तो छ है, किनभने चाहिँ तपाईँले यसरी पटाफट एन्सर दिनुभएको छ, चाहे रङ होस् चाहे राइट होस्, हामीले एन्सर दिनुपर्छ भन्ने साहस र ऊर्जा रहेछ तपाईँलाई। तपाईँहरूको र मेरो हाम्रो जोडी चाहिँ मिल्छ है। अब ल, कृष्ण अर्याल सर पनि welcome to our live है। ल अब हजुरहरूलाई यहाँ के हुन्छ भन्दाखेरि I love भटमास भन्न पर्यो कि I love you भटमास भन्न पर्यो। I love you भन्ने बित्तिकै आई भनेको 1 भइहाल्यो, लभ भनेको 4 भइहाल्यो, यु भनेको 3 भइहाल्यो है। I love you भटमास भन्ने अनि जिन्दगी नबिर्सिने है, मन पनि पराउने, खाने पनि, मोटाउने पनि, पढ्न पनि मजाले तगडा भएर पढ्ने है। हाँस्न पनि सकिन्छ है, हाँस्नेवाला इमोजी छ होला, हाँस्न पनि सकिन्छ हाँस्नलाई चाहिँ है। ल यसको उत्तर चाहिँ 10:40:3 भनेको नाइट्रोजन 10, अनि तपाईँहरूको चाहिँ 40 केजी चाहिँ तपाईँहरूको फस्फोरस र पोटास चाहिँ 30 केजी भनेर सम्झिनु होला है। त्यस्तै गरेर क्वेसन नम्बर 6 तपाईँहरूको स्क्रिनमा यसरी रहेको छ, प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? टिक टिक ए नाइट्रोजन, एन भनेको छ है। तपाईँले ख्याल गर्नु पर्यो एन भनेको के हो, सी भनेको के हो, ओ भनेको के हो र पी भनेको के हो। नाइट्रोजन हो कि कार्बन हो कि अक्सिजन हो कि तपाईँहरूको फस्फोरस हो, के हो, कुन ग्यास पाइन्छ यसमा लेख्नुहोस् त। ख्याल गर्नु पर्यो, मैले अप्सन अलिक टेढा मेढा दिएको छु है। ओके, सी लेख्नु भएको छ अमित सरले, कुशल सरले सी लेख्नु भएको छ। अनि यहाँ चाहिँ हेमन्त सरले, महेन्द्र रावत सरले चाहिँ नाइट्रोजन लेख्नु भएको छ, हेमन्त सरले चाहिँ अक्सिजन लेख्नु भएको छ। ओके, त्यसपछि गएर दिपेश सरले चाहिँ ए लेख्नु भएको छ, दुर्गा म्याडमले ए लेख्नु भएको छ, महेन्द्र डाङ्गी सरले सी अक्सिजन लेख्नु भएको छ, सीमा म्याडमले ए लेख्नु भएको छ। ओहो, अब चाहिँ होला जस्तो है कि किरण सरले ए लेख्नु भएको छ। फटाफट लाइभमा आउनु पर्यो, लाइभ सेयर गर्नु होला, मजाले सजिलो चाहिँ हुन्छ। रोजी म्याडमले चाहिँ ए लेख्नु भएको छ। Welcome to our live Kiran sir, Kushal sir, Amit sir, Roji madam. Okay, Sita म्याडमले an लेख्नु भएको छ nitrogen. Mamata madam welcome to our live, एउटा लाइभ सेयर गर्नु होला। ममता म्याडमले ए लेख्नु भएको छ। किरण सरले चाहिँ 78% नाइट्रोजन लेख्नु भएको होला। महेश्वरी म्याडमले नाइट्रोजन लेख्नु भएको छ। एकदमै सबैजनालाई धेरै धेरै बधाई छ, प्रयास गर्नुभएको छ। यहाँ चाहिँ अमृता म्याडमले चाहिँ बी लेख्नु भएको छ, त्रिशना म्याडमले चाहिँ बी लेख्नु भएको छ, अमृता म्याडमले फेरि पनि बी लेख्नु भएको छ। ल हेरौँ है, कसले मार्छ बाजी, कसले हान्छ चौका र छक्का भनौँ है। अब माहौल आइपिएलको विनिङको छ, तर अलिकति गम्भीर पनि माहौल भइसकेको रहेछ त्यसमा है। अब यहाँ पनि गम्भीर माहौल छ, के होला, यो होला कि यो होला कि यो होला कि यो होला कि ए होला कि बी होला कि सी होला। अझै पनि समय छ, अझै पनि छ, मजाले लेख्नुहोस् त के हुन्छ यसको उत्तर के होला। सरी मैले यहाँ पानी खाँदै थिएँ, बोल्दा बोल्दा घाँटी सुत्छ, के गरौँ होइन। ल म्याडमको बोलीमा चिनी मिसाएको भन्नुभएको थियो, चिनी मिसाए पनि पानी खानै पर्यो होइन। ल ठिक छ, कुशल सरले सी भनेर अहो कन्फ्युजन राख्नु भएको छ। यसको उत्तर रहेको छ नाइट्रोजन, एकदमै ठिक। कसले 78% लेख्नु भएको थियो, एकदमै ठिक छ है। तपाईँलाई कन्फ्युजन हुनसक्छ, ओहो हामी त सास अक्सिजन लिन्छौँ त्यही भएर त्यही हुनुपर्छ क्या धेरै भनेर तपाईँले सोच्नुहुन्छ नि, त्यो एकदम ठिक हो। इनिसियलमा हामी सोध्छौँ है, तर तपाईँहरूको यो कुरा भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, यो तपाईँहरूको नार्कमा। अनि मैले अर्को कुरा भन्नु बिर्सेछु है, तपाईँहरू कृषि पढिसकेपछि तपाईँहरू विभागमा दिन पाउनुहुन्छ, मन्त्रालयमा दिन पाउनुहुन्छ, कृषि विभागहरूमा कृषिको फ्याकल्टीमा दिन पाउनुहुन्छ। त्यसो नार्क भनेको तपाईँहरूको यो एक्जाममा आउँछ नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल भनेर, नेपाल कृषि अनुसन्धान परिषद, त्यहाँ दिन पाउनुहुन्छ। अनि तपाईँहरूको चाहिँ करारमा त कति ठाउँमा दिन पाउनुहुन्छ, तपाईँहरू शैक्षिक सिटिभिटीमा पनि दिन पाउनुहुन्छ, थाईको लागि भनेर चाहिँ तपाईँले तिनवटा कुरा प्लस तपाईँहरूले चाहिँ के हुन्छ भने चाहिँ मास्टर्स गर्नुभएको छ भने तपाईँ ब्याङ्कहरू पनि दिन पाउनुहुन्छ पछि है। त्यही भएर त्यसमा चाहिँ मास्टर्स गर्नुपर्छ, ब्याचलर गर्नुपर्छ भने फोर्थ फिफ्थ लेभलमा दिन मिल्छ है। यो कुरा सबै म तपाईँलाई सजिलो गर्छु, किन म आफै पनि कर्जा अधिकृतमा चाहिँ नाम निकालेर इन्टरभ्यूमा फालेको मान्छे हो, त्यही भएर तपाईँलाई त्यो सजीकरण चाहिँ म पक्कै पनि गर्छु। यसको उत्तर रहेको छ नाइट्रोजन। तपाईँहरूले विभिन्न ठाउँमा चाहिँ एक्जाम दिन सक्नुहुन्छ है, एकदमै धेरै स्कोप छ भन्ने कुरो चाहिँ मैले भनेको छु है। यो पढ्नु भने धेरै चाहिँ हुन्छ है। ल यो क्वेसन मैले बुझिनँ मिस, अलि फेरि भन्नुहोस् न भन्नुहोस्।
प्रकृतिमा भनेको नेचरमा चाहिँ सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो भनेको के, धेरै पाइने भनेको है। ल ठिक छ कुशलजी, ल ओके हामी अगाडि बढौँ। म धेरै बेर चाहिँ लाइभमा हुँदिनँ है, किनभने अलिकति व्यस्त पनि छु है। अब यति कुरा सबै पढेपछि तपाईँको दिमाग कस्तो भयो, के सोच्नुभयो? ओहो यति त रहेछ नि, म पढ्न सकिहाल्छु भन्ने फिलिङ आयो कि नै सर म्याडम? ए यस्तो त रहेछ लोकसेवाको, यति त म सक्छु नि, अलिकति मेहनत गरेँ भने त मैले मिलाइहाल्छु। यतो 6-7वटा क्वेसनमा त मेरो केही कुराहरू मिले, 6-7वटा 2-3टा मिल्यो, नपढ्दै नपढेको क्लासै नलिकन हुन्छ, क्लास लिएपछि त मैले सबै मिलाउन सक्छु भन्ने फिलिङ आयो कि नै? लाइभमा हुने सर म्यामले कुशल सरले यस मिस लेख्नु भएको छ। अनि हाम्रो यहाँको जुमको सर म्याडमले लेख्नुहोस् त, फिलिङ आएको कि छैन? यस म गर्न सक्छु भन्ने, यस भन्नुभएको छ दिपेश सरले, भेरी गुड। हेर्नुहोस् है, अब कम्पिटिसन बढिसकेको छ है।
सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटको तर्फबाट, हाम्रो मानवी परिवारको तर्फबाट हजुरहरूलाई हाम्रो यो कृषि चौथो पाँचौँ तहको हजुरहरूलाई लोकसेवा तयारी कक्षाको अभिमुखीकरण क्लासमा, सहजीकरण कक्षामा हजुरहरूलाई दिलैदेखि स्वागत गर्न चाह्यौँ। हामीले हृदयदेखि हजुरहरूलाई स्वागत छ यो हाम्रो लाइभ कक्षामा। यो खास आज कक्षा राख्नको मेन उद्देश्य भनेको हजुरहरू जति पनि पढिराख्नु भएका विद्यार्थी सर म्याडमहरू भाइ बहिनीहरू हुनुहुन्छ, अहिले ओजेटी गर्दै हुनुहुन्छ, इन्टर्न गरिराख्नु भएको छ, यो समय भनेको तपाईँहरू प्रोडक्टिभ काममा लोकसेवा तयारी गर्ने समयमा तपाईँहरूले यो काममा तयारीको समयमा हजुरहरूले चाहिँ व्यथित गर्नुभयो अथवा तपाईँहरू यो समय चाहिँ लोकसेवा तयारी गर्नको लागि युज गर्नुभयो भने हजुरहरूको के हुन्छ, पछि पास आउट हुन बित्तिकै हजुरहरू खुलेका भ्याकेन्सीहरूमा तयारी पुगिसकेको हुन्छ, इक्जाम दिनुहुन्छ, नाम निक्लिहाल्छ। पास आउट भइसकेपछि फेरि छुट्टै लोकसेवा तयारी गर्न पर्ने हुन्छ। त्यो समयसम्म त तपाईँहरू अहिलेदेखि नै तयारी गर्नुभयो भने पछि रिजल्ट आउँदा तपाईँहरूको नाम निक्लिने समय भइसकेको हुन्छ, तपाईँहरूको तयारी एक लेभलको पुगिसकेको हुन्छ, तपाईँहरूलाई सहज पनि हुन्छ। त्यही भएर हाम्रो चाहिँ नयाँ कक्षाहरू सञ्चालन गर्न गइरहेका छौँ। यो हाम्रो फर्स्ट ओरिएन्टेसन क्लास हो हजुरहरूको लागि। हामीले भोलिदेखि नै नयाँ कक्षाहरू हजुरहरूको लागि कृषि चौथो पाँचौँको लागि सुरु गर्दैछौँ र अधिकृतको पनि 2-3 दिनमा हामीले केही अबको 2-3 दिनमा नयाँ सेसन सुरु गर्दैछौँ। हजुरहरूलाई म्याडम जुन पढाइराख्नु भएको छ, अभिमुखीकरण गरिराख्नु भएको छ, म्याडम चाहिँ विपना गिरी हुनुहुन्छ, गण्डकी प्रदेश सरकारमा कृषि प्रसार अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ र म्याडमले धेरै अगाडिदेखि 8-10 वर्ष अगाडिदेखि यसरी नै कृषि लोकसेवा तयारी कक्षा हजुरहरू जस्तै विद्यार्थीहरूलाई दिँदै सहजीकरण गर्दै आइराख्नु भएको छ। आफू पनि एकदमै अनुभवी हुनुहुन्छ, धेरै ठाउँमा नाम निकाल्नु भएको छ, धेरै ठाउँको अनुभव छ, विज्ञता हुनुहुन्छ। उहाँले मास्टर्स एक्सटेन्सनमा गर्नुभएको छ रामपुरदेखि, उहाँको एमएससिएजी एक्सटेन्सनमा हो, धेरै ठाउँमा नाम निकाल्नु भएको छ, धेरै अनुभव छ, हजुरहरूलाई धेरै सिकाउन सक्नुहुन्छ। त्यही भएर हजुरहरू अबको समय भनेको लोकसेवा तयारीको लागि दिन चाहनुहुन्छ, नेपालमै बसेर केही गर्न चाहनुहुन्छ, मान प्रतिष्ठा इज्जत नमस्कार होइन, सरकारी सेवा सुविधा लगायतको नेपाललाई नै तपाईँहरू सेवा गर्न चाहनुहुन्छ भने हजुरहरू लोकसेवा तयारी गर्न पर्ने हुन्छ। र लोकसेवा तयारी गर्नका लागि हजुरहरूलाई हामीले सहजीकरण गर्दै आइरहेका छौँ। हजुरहरू लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटको नम्बर हजुरहरूले देखिराख्नु भएको छ, यहाँ तल स्क्रिनमा पनि देखिरहेको छ। यो हाम्रो वाट्सएप नम्बर पनि यही नै हो। यो नम्बरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गरेर फर्दर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। हाम्रो अहिले एकदमै यो हजुरहरूको लागि नयाँ क्लास हो। अभिमुखीकरण तपाईँहरूको लागि आजदेखि नै हामीले नयाँ क्लास भनेर घोषणा गऱ्यौँ र भोलिका दिनदेखि हामी क्लासमा अगाडि बढ्छौँ, सब्जेक्ट वाइज हामीले पढ्छौँ र म्याडम अब म्याडमले चाहिँ हजुरहरूलाई सिलेबस कस्तो हुन्छ त, कुन कुनबाट कसरी कसरी आउँछ, के के पढ्नुपर्छ भन्ने कुरामा सहजीकरण गर्नुहुनेछ। हजुरहरू जति पनि लोकसेवा तयारी गर्न चाहनुहुन्छ हाम्रो यो 9763251680 मा म्यासेज गरेर हजुरहरू वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज पनि छ, त्यसमा हजुरहरूले म्यासेज गरेर फर्दर डिटेलमा बुझ्न चाहनुहुन्छ। अबको सेसन मैले म्याडमलाई नै हस्तान्तरण गरेँ। हजुरहरू जो कोही हुनुहुन्छ लोकसेवा तयारी गर्न चाहने हजुरहरू सम्पर्क गर्न सक्नुहुनेछ। भोलिदेखि हामी रेगुलर कक्षामा अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूको लोकसेवा लड्ने चाहना, निजामती कर्मचारी बन्ने सपना र त्यो घुम्ने कुर्सीमा बस्ने जुन तपाईँहरूको इच्छा आकाङ्क्षा छ र सेतो सर्ट निलो प्यान्ट कोटमा सजिएर नेपालको सेवा गर्ने जुन सपना छ त्यो हजुरहरूको चाँडै पुरा होस्। हामी मानवी एजुकेसन इन्स्टिच्युटबाट हजुरहरूलाई सहजीकरण गर्दै आइरहेका छौँ। जो कोही इच्छुक हुनुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद म्याडम, हजुरलाई नै अब अगाडि बढ्न मैले आग्रह गरेँ।
ओके, स्माइल प्लिज भन्नु पर्यो, खुसी भएर अगाडि पढ्नु पर्यो। यसपछि त मैले नाम निकालिहाल्छु नि, म त कुर्सीमै बस्ने भन्ने सोचले अगाडि बढ्नु पर्यो है। जय लोकसेवा भने जय आफ्नो नाम लिने, अनि मैले जय विपना भने जस्तो मैले आफ्नै नाम लिएर अगाडि बढेँ है। हजुरले आफ्नो आफ्नो मम गरेर भन्नु होला है। ल स्माइल प्लिज भन्दै मैले पनि स्माइल गर्नु होला, अगाडि बढौँ है। Nira madam welcome to our live है। जो जो लाइभमा हुनुहुन्छ सेयर गर्नु होला, अब धेरै बेर चाहिँ म लाइभमा जाँदिनँ। ल अब क्वेसन नम्बर तपाईँहरूको बिउको सुसुप्त अवस्था हटाउन, सुन्नुहोस् है। आजको यस्तो क्वेसन छ तपाईँको सेवाबाट पनि छ, जीकेबाट पनि छ, र तपाईँको हर्टिकल्चर एक्सटेन्सनहरूबाट कस्तो कस्तो क्वेसनहरू आउँछ भनेर एउटा ओभरभ्यू, एउटा ओरिएन्ट चाहिँ तपाईँलाई हुन्छ है। यसले चाहिँ तपाईँलाई काम गर्छ है, मजाले काम गर्छ। यस्तो यस्तो कुरा हुन्छ भनेर नयाँ इनिसियल भएकोलाई इक्जाम दिइरहेको सरमा पनि यो त इक्जाममा आइरहेको हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। बिउको सुसुप्त अवस्था हटाउन ड्यास ड्यास गरिन्छ, स्ट्राटिफिकेसन, स्क्यारिफिकेसन, थायोयुरियाको प्रयोग हो कि डी हो? एबिसिडी डीमा के हुन्छ? एबिसिडी के हुन्छ? कमला म्याडमले अल लेख्नु भएको छ। ओके ल के लाइभमा आएको सर म्याडम प्लिज आन्सर लेख्नु होला फटाफट। Let's see को बन्छ निजामती कर्मचारी, यही हो बेला, अब नै त कब नै भनेर बुझ्न पर्यो, अहिले नै अगाडि बढ्नु पर्यो है। हेमन्त सरले बी लेख्नु भएको छ। ओके, कोशी प्रदेशमा फर्स्ट पेपरमा नाम आएको छ म्याम। ल तपाईँलाई धेरै धेरै बधाई छ अमित सर है। अब नआत्तिकन सेकेन्ड पेपर दिने, मजाले ट्याक्क अक्षर सटक्क राम्रो लेखेर क्वेसन मजाले पढेर बुझेर सबै क्वेसनहरू अटेम्प्ट गर्ने। 14वटा क्वेसन आउँछ होला अहिले, 16वटा क्वेसन आउँछ होला। सबै क्वेसनलाई समेट्ने हिसाबले चाहिँ समय विभाजन गरेर लेख्नु होला। सबैभन्दा ठुलो हतियार त्यही हो, सबै क्वेसन अटेम्प्ट गर्नुपर्छ है। तपाईँलाई अग्रिम शुभकामना छ है। ल अब म तपाईँलाई सिलेबसतर्फ लैजान्छु है। यसको उत्तर चाहिँ बी लेख्नु भएको छ, यसको उत्तर चाहिँ डी हुन्छ है। मैले अब क्वेसनमा भन्दैन, अब सिलेबसमा लैजान्छु तपाईँलाई। यसको उत्तर डी हुन्छ है। स्क्यारिफिकेसन पनि हुन्छ, स्ट्राटिफिकेसन पनि हुन्छ, थाइयुरिया पनि हुन्छ, त्यही भएर यसको अल हुन्छ है क्वेसन। तपाईँहरूको चाहिँ म अब सिलेबसतर्फ लैजान्छु। प्रासको सिलेबस अहिले सङ्घको सुन्नुहोस् है, सङ्घको सिलेबसले धेरै कुराहरू कभर गरिरहेको हुन्छ। प्रदेशले चाहिँ जस्तो बागमती प्रदेशले तपाईँहरूको इङ्ग्लिस नेपाली भन्ने चाहिँ फरक फरक राखेको हुन्छ है। Good evening Puja madam, good evening, नमस्कार, welcome to our live. एउटा लाइभ सेयर गर्नु होला है। जो जसले नाम निकाल्नु भएको छ उहाँलाई अग्रिम शुभकामना है। नआत्तिकन इक्जाम दिनु होला, आत्तिनु पर्दै पर्दैन है। बेस्ट विसेस तपाईँहरूको लागि प्रार्थना छ हाम्रो मानवीको तर्फबाट। ल अब यो चाहिँ तपाईँहरूको ओरिएन्टेसन क्लास भएको भएर म तपाईँलाई सिलेबसतर्फ लग्न चाहेँ। मैले अघि नै पनि भने तपाईँहरूको यो सिलेबस हो है। तपाईँहरूको यो मैले सङ्घको सिलेबस राखेको छु, अरू प्रदेशमा पनि यस्तै सेम सिलेबस हुन्छ, तर केही केही कुराहरू चाहिँ थपेको हुन्छ। जस्तो तपाईँहरूको 4 मार्क्सको चाहिँ बागमती प्रदेशले चाहिँ दुईटा क्वेसन नेपालीबाट, दुईटा क्वेसन इङ्ग्लिसबाट थपेको छ है। अनि कुनै कुनै प्रदेशले आफ्नो ऐन कानुनहरू पनि राखिदिनुहुन्छ है। बागमतीले चाहिँ सातौँ लेभलमा चाहिँ आफ्नो ऐन कानुनहरू राख्नु भएको छ है। त्यो हिसाबले चाहिँ फरक फरक चाहिँ हुन्छ है। त्यस्तै गरी यहाँ के हुन्छ, तपाईँहरूको इक्जाम चाहिँ दुईटा चरणमा हुन्छ। एउटा प्रथम चरण हुन्छ है, ओरिएन्टेसन दिने सर म्यामले चाहिँ थाहा हुनुपर्छ। एउटा प्रथम चरणमा हुन्छ, एउटा द्वितीय चरण हुन्छ। प्रथम चरण भनेको तपाईँहरूको फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ है। फर्स्ट पेपरमा तपाईँहरूको के हुन्छ भने टिक लाउने कुरा हुन्छ कि एमसिक्यू हुन्छ। टिक लाउने भने यसरी गोलोमा तपाईँले यसरी ब्ल्याक एन्डिङ लाउने हुनुपर्छ क्या, त्यसमा एबिसिडी हुन्छ। अनि तपाईँहरूको चाहिँ कहीँ कहीँ चाहिँ नम्बर लेख्नु पनि हुन्छ, क लेख्नु अथवा 1 2 3 4 लेख भन्छ, अथवा एबिसिडी लेख भन्छ, कहिले कहीँ स्मल एबिसिडी लेख भन्छ, कुनै कुनै क्यापिटलमा लेख भन्छ। जस्तो भनेको छ त्यस्तैमा लेख्नुपर्छ है। सामान्य ज्ञान पढ्ने हो, यसमा सामान्य ज्ञान मैले अघि भनिसकेँ, करेन्ट अफेयर्सका कुराहरू, गेमका कुराहरू होइन, किताबका कुराहरू, तपाईँहरूको चाहिँ मुभीका कुराहरू पनि सोधिरहेको हुन्छ। त्यस्तै गरेर नाचहरूको कुराहरू, जात जातिका कुराहरू होइन, अनि तपाईँ यस्ता यस्ता कुराहरू पढ्नुपर्छ। पब्लिकमा चाहिँ मैले भनिसकेँ तपाईँहरूको त्यसबाट चाहिँ कति क्वेसन आउँछ भन्दाखेरि तपाईँहरूको चाहिँ यसको चाहिँ प्रश्न सङ्ख्या चाहिँ 20वटा आउँछ है। तपाईँहरूको यसमा प्रश्न सङ्ख्या चाहिँ 20वटा आउँछ। यो जीके, पब्लिक म्यानेजमेन्ट सबै गरेर चाहिँ तपाईँहरूको 20वटा आउँछ। त्यस्तै गरेर जब बेस्ड नलेज भनेको तपाईँहरूको यो हाम्रो सेवासँग सम्बन्धित छ, हर्टिकल्चर छ, एग्रोनोमी छ, प्लान्ट प्रोटेक्सन छ होइन, त्यो सोइल छ है, त्यसपछि गएर एक्सटेन्सन छ, इकोनोमिक्स छ। यो 6वटाबाट तपाईँहरूको के आउँछ, 30 मार्क्सको क्वेसनहरू आउँछ। यो 6वटा किताबहरूबाट, 6वटा सब्जेक्टबाट चाहिँ तपाईँहरूको के हुन्छ, 30 मार्क्सको आउँछ। Each will carry 2 marks है। यो जीके तपाईँहरूको चाहिँ आइक्यू पनि हुन्छ, यहाँ आइक्यू राखेको छैन यो उसमा तपाईँहरूको सङ्घमा, तर तपाईँहरूको चाहिँ के हुन्छ, लगभग 20 मार्क्स चाहिँ तपाईँको के हुन्छ आइक्यूबाट क्वेसन आउँछ है, 10वटा क्वेसन चाहिँ आउँछ अथवा चाहिँ कुनै कुनैमा 10 मार्क्सको आउँछ। प्रदेश अनुसार चाहिँ फरक फरक सिलेबस हुन्छ है, तर ओभरअल चाहिँ जीके पनि हुन्छ, पब्लिक म्यानेजमेन्ट पनि हुन्छ, आइक्यू पनि आइरहेको हुन्छ। यहाँ आइक्यू छुटेको छ है, आइक्यू चाहिँ सङ्घले सोध्दैन तर प्रदेशहरूमा चाहिँ आइक्यू छ है। अबको निकट भविष्यमा सायद यो पनि चाहिँ रिभाइज गर्छ। यो रिभाइज गरेको चाहिँ सङ्घको चाहिँ यो तपाईँको सिलेबस हो है। पहिला आइक्यू थियो, पछि आइक्यू हटाएको है। त्यसपछि अर्को के छ, जी तपाईँहरूको हर्टिकल्चर एग्रोनमीबाट 30 मार्क्सको 30वटा प्रश्नहरू आउँछ, 2 मार्क्स त्यसले क्यारी गर्छ। तपाईँहरूको मैले भनिसकेँ टोटल तपाईँहरूको 50वटा क्वेसनहरू आउने हो, हरेक क्वेसनले 2 मार्क्स क्यारी गर्छ, त्यो भनेको तपाईँको के हुन्छ 100वटा हुने भयो। त्यस्तै गरेर प्रथम पत्रमा तपाईँहरूको नाम निस्केको छ, यहाँ कतिजनाले कोसीमा नाम निस्क्यो भन्नुभएको छ नि। त्यस्तै गरेर तपाईँले इक्जाम दिने क्रममा चाहिँ प्रथम पत्रमा तपाईँहरूको नाम निस्केको छ भने द्वितीय पत्रको लागि तपाईँहरूले चाहिँ के पढ्नुपर्छ भन्दाखेरि तपाईँहरूको चाहिँ 100 मार्क्सको हुन्छ त्यो, त्यसको लागि सर्ट आन्सर र लङ आन्सर हुन्छ। 12वटा तपाईँहरूको सर्ट आन्सर हुन्छ र 4वटा चाहिँ तपाईँको लङ आन्सर हुन्छ। सर्ट आन्सर भनेको 5 मार्क्सको हुन्छ र लङ आन्सर भनेको तपाईँको 10 मार्क्स हुन्छ। के चाहिँ अट्याच हुन्छ कि जस्तो जलवायु परिवर्तन भनेको के हो, जलवायु परिवर्तन न्यूनीकरणका उपायहरू के छ र नेपालमा देखेका समस्याहरू के कस्ता रहेका छन् भनेर सोध्यो भने तपाईँहरूको 10 मार्क्सको आउँछ। त्यो अट्याच 3टा क्वेसन भयो, 2 + 4 + 3 गरेर पनि यसरी क्वेसन सोध्न सक्छ है। 2 + 4 + 4 गरेर पनि तपाईँलाई क्वेसन आउन सक्छ। त्यो हिसाबले चाहिँ त्यो अट्याच क्वेसन भयो। यसरी चाहिँ तपाईँको क्वेसन आउँछ। अन्तर्वार्ता तपाईँहरू सबै पास हुनु भने अन्तर्वार्ता हुन्छ, त्यो 30 मार्क्स हुन्छ। त्यही भएर हरेक चरण चाहिँ इम्पोर्टेन्ट छ भनेर बुझ्न पर्यो है। त्यसपछि यसमा के हुन्छ भन्दाखेरि तपाईँहरूको इङ्ग्लिस, नेपाली जेमा लेखे पनि हुन्छ। मैले भनिसकेँ मल्टिपल चोइस क्वेसन हुन्छ एबिसिडीमा, जुन उत्तर ठिक हो त्यही एउटा उत्तरमा सही लगाएर अर्को उत्तर लाउनु भने त मिस्टेक हुन्छ है। एउटा क्वेसन मिस्टेक भयो भने तपाईँको के हुन्छ, उत्तर बापत 20% अङ्क काटिनेछ। जस्तो तपाईँहरूको 100 मार्क्सको एउटा क्वेसन चाहिँ 1 मार्क्सको छ भने तपाईँको 0.2 मार्क्स काटिन्छ, 2 मार्क्सको राइट भयो 4 मार्क्स आउने, रङ भयो 0.4 मार्क्स जाने हुने हुन्छ है। तपाईँको 0.8 मार्क्स जाने हुन्छ है, 20% जान्छ। 4 मार्क्सको 20% जान्छ भने 0.8 मार्क्स जाने भयो है। त्यो हिसाबले बुझ्न पर्यो है। अनि तपाईँको द्वितीय पत्र लेख्दाखेरि खण्ड खण्ड अनुसार लेख्नुपर्छ कि तपाईँको दुईटा राखिन्छ यसमा, अफिसरमा 4वटा हुन्छ नि, तपाईँको चाहिँ जेटीजेटीमा चाहिँ 2वटा हुन्छ है। यो अस्ति भर्खर तपाईँको यो 82 भइहाल्यो, 81 10 महिना 22 गते चाहिँ 1.5 वर्ष अगाडि चाहिँ संशोधन गरिएको चाहिँ पत्र हो है यो, हेर्नुहोस् है। अब यसमा के छ तपाईँलाई मैले अघि नै जीके आइक्यूको कुराहरू भनिहालेँ। अब कृषिसँग सम्बन्धित अघि पनि मैले भनिहालेँ एडिएसका कुराहरू, पोस्ट हार्भेस्टका कुराहरू, बागबानीमा तपाईँहरूको सबै फलफुल जस्तो केरा, आँप, स्याउहरूको कसरी प्रविधि गरिन्छ, टिपिएसका कुराहरू, त्यसपछि गएर तपाईँहरूको चाहिँ कट फ्लावर्सका कुराहरू, अलैँची अदुवाको कुराहरू, प्रशोधनका कुराहरू, यो कुराहरू। अनि त्यसपछि गएर पोस्ट हार्भेस्ट भनेको तपाईँहरूको भण्डारण स्टोरेजसँग सम्बन्धित कुराहरू सोधिन्छ कि जस्तो आलुको लागि कुन स्टोरेज युज गरिन्छ, कोल्ड स्टोरेज हो कि सेलर स्टोरेज हो कि त्यो सोधिन्छ, स्याउको लागि कस्तो गरिन्छ, कता कता बनाइन्छ, कुन फेसिङमा गराइन्छ होइन, त्यो कुराहरू। त्यसपछि गएर तपाईँहरूको चाहिँ जातहरू सोधिन्छ, जस्तो डोल्पा स्नोबल 16 को कुन के को जात हो भनेर सोधिन्छ होइन। त्यसपछि गएर तपाईँहरूको चाहिँ कान्तिपुरी के को जात हो भनेर सोधिन्छ। यस्तै यस्तै कुराहरू, जातसँग रिलेटेड कुराहरू, त्यसपछि गएर यिनीहरूको चाहिँ यसरी सोधेको हुन्छ। अनि त्यसपछि गएर तपाईँहरूको ग्राफ्टिङसँग रिलेटेड कुराहरू, पिजिआरका कुराहरू होइन, प्लान्ट ग्रोथ रेगुलेटर्सका कुराहरू, अक्सिनले के काम गर्छ, साइटोकाइनले के काम गर्छ, यस्ता कुराहरू सोधिन्छ प्रथम र द्वितीय पत्रमा। कृषि प्रसारमा तपाईँहरूलाई के सोध्छ भन्दाखेरि प्रसार कार्यकर्ताको काम, तपाईँहरू प्रसार कार्यकर्ता हुने हो नि त होइन, तपाईँहरूले काम गर्ने, त्यसपछि पद्धति जस्तो टुकी, टिएनबी कहिलेदेखि सञ्चालन भयो, कहाँदेखि सञ्चालन भयो, कुन कुनले सञ्चालन गरे होइन, तिनका मेन काम के थिए, त्यस्ता कुराहरू तपाईँहरूको प्रथम पेपरमा, द्वितीय पेपरमा सोधिरहेको हुन्छ है। त्यस्तै गरेर तपाईँहरूको एडकास कुरा जस्तो इनोभेसन डिफ्युजनका कुराहरू, एडप्टर्स क्याटेगोरी जुन तपाईँहरूले पढ्नुभयो नि, अर्ली मेजोरिटी, इनोभेटर्स होइन, जुन तपाईँले 2.5, 13.5, 34, 34, 16 पढ्नुभयो नि, अर्ली तपाईँहरूको के हुन्छ भन्दा innovator, early adopter, early majority, late majority र लेगार्ड्स भन्ने हुन्छ, त्यो आइराख्ने कुरा हो। त्यसपछि आइसिटीका कुराहरू होइन, नयाँ कुराहरू सोधिन्छ। बाली विज्ञानमा तपाईँहरूको धान, मकै, गहुँका तपाईँहरूको अघि जस्तो मैले बाली भटमासको भने नि, त्यसै गरेर धानको कति हुन्छ, तपाईँको यो सबै कुराहरू कहाँ पढ्ने के पढ्ने भन्ने कुरा चाहिँ यसमा हुन्छ कि। त्यसपछि गएर हामी सिड सर्टिफिकेसनको कुराहरू फरक फरक के भयो, त्यो भनेको कस्ता कस्ता लेभल हुन्छन्, ऐन कानुनले के भनेको छ, त्यो सबै हामी जोडेर पढाउँछौँ है। त्यसपछि गएर बाली संरक्षणको कुराहरू चाहिँ हामी पुरै सूत्रबद्ध तरिकाले हो, फेरि एकचोटि पढेपछि ढुक्क है, यति ग्यारेन्टी दिन्छु, पढेको कुरा सबै सम्झिनुहुन्छ, मेरै आवाज गुन्जिन्छ है।
0.4 मार्क्स होइन र पिएससी लर्निङ सरले भन्नुभएको छ। 20 मार्क्स काटिने हो तपाईँहरूको, 4 मार्क्स 20% काटिने हो तपाईँहरूको। टोटल दुईटा क्वेसन मिल्यो भने चाहिँ 20% काटिने, एउटा क्वेसनको मैले दुईटा क्वेसनको भनेको 0.8 मार्क्स भनेर तपाईँहरू कन्फ्युज हुनु होला, किनभने 8 मार्क्स भनेको थिएँ। तपाईँहरू 4 मार्क्स भनेपछि त्यो अनुसारले काट्न पऱ्यो क्या। तपाईँहरूको एउटाको 2 मार्क्स हुन्छ, 2 मार्क्सको 20% निकाल्न पऱ्यो है। त्यो पनि तपाईँहरूको इक्जाममा आउँछ, आइक्यूमा आउँछ है। 0.4 मार्क्स हुन्छ है त्यो एउटाको। मैले दुईटाको भने 0.8 भनेको पिएससी लर्निङ छ, किनभने मैले दुईटा क्वेसन चाहिँ मिलाएपछि 4 मार्क्स आउँछ, त्यो गयो भने 0.8 मार्क्स जान्छ भनेको है। अलिअलि जानेछु म्याथ, thank you है। त्यो मैले त्यो हिसाबले भनेको। गुड इभिनिङ सबैजनालाई, नमस्कार है। अनि आइपिएमका कुराहरू, आरबिपिआरका कुराहरू, प्लान्ट क्लिनिकको कुरा, यो सबै कुरा कण्ठस्थै हुन्छ, वेटिङ पिरियडदेखि लिएर सबै। त्यसपछि इकोनोमिक्सका कुराहरू, डिमान्ड सप्लाईका कुराहरू, बजारको कुराहरू, कम्पिटेटिभनेसका कुराहरू होइन, प्रतिस्पर्धात्मक बजारका कुराहरू, यी सबै कुरा, एमएसपीका कुराहरू होइन। त्यसपछि गएर आइपिएनएस भनेको तपाईँको माटोसँग सम्बन्धित साइकलका कुराहरू, साइकल यहाँ छैन होला, तपाईँहरूको नाइट्रोजनको कमी भने के हुन्छ होइन, खैरा डिजिज के को कमीले लाग्छ होइन, एम्टी पिनट सेल केले गर्दा लाग्छ, यस्ता कुराहरू हामी यावत चाहिँ यहाँ भन्छौँ। आइपिएनएसको कुराहरू, साइल टेक्नोलोजीका कुराहरू होइन, अर्ग्यानिक फार्मिङका कुराहरू, त्यसपछि गएर सोइल किट बक्स र हामीले सोइल स्याम्पल कसरी लिने, सोइल इरोजनका कुराहरू, यी सबै कुरा यसमा समेटिन्छन् है। यो थियो तपाईँहरूको इक्जाममा आउने प्रथम वस्तुगत पत्रमा आउने क्वेसनहरू।
फेरि पनि म बिचमा आएँ। सर म्याडमहरूलाई के भन्न चाहेँ भन्दा लगभग हजुरहरूको सिलेबस यही नै हो। यही सिलेबसमा रहेर हजुरहरूको फर्स्ट पेपर र सेकेन्ड पेपरमा यही सिलेबसबाट नै आउँछ। अब यहाँ सिलेबसमा पनि हजुरहरू हेर्न सक्नुहुन्छ। प्रथम पत्र भनेको एउटा क्वेसन आउँछ, एउटा क्वेसनमा चारवटा अप्सनहरू आउँछ, एबिसिडी कुनमा टिक लाउने, एबिसिडी तपाईँलाई दिन्छ। तलका मध्ये कुन हर्मोन रुटिङ हर्मोनको रूपमा प्रयोग गरिन्छ, अक्जिन, जिब्रेलिक एसिड, साइटोकाइनिन र इथाइलिन भनेर यसरी सोद्धा हजुरहरूमा टिक लाउनुहुन्छ। एमा अक्जिन, बीमा इथाइलिन, सीमा साइटोकाइनिन र डीमा जिब्रेलिक एसिड भनेर यसरी प्रश्न सोध्छ। तलका मध्ये कुन हर्मोन बिरुवाहरूको जरा निकाल्नका लागि प्रयोग गरिन्छ, रुटिङ हर्मोन कुन हो भन्दा हजुरहरूलाई प्रश्न आउँदा हजुरहरू ए अप्सनमा अक्जिनमा यसरी गोलो लाउन पर्यो। यो भनेको एउटा क्वेसन चारवटा अप्सनहरू आएर हजुरहरूलाई प्रश्न सोधिरहेको हुन्छ। र त्यसपछि हजुरहरूको यो सेक्सन एमा हजुरहरूको प्रथम पत्र भनेको जुन यो एमसिक्यू प्याटर्न छ त्यसमा सामान्य ज्ञानबाट पनि आउँछ। अहिले भइरहेको हाम्रो हिजो भर्खर भएको होइन नेपाल नेदरल्यान्डको गेममा कति रन हान्यो होइन, सोमपालले कति विकेट लिनुभयो अथवा हजुरहरूको विनर को भयो, यस्ता प्रश्नहरू लगायतका अन्य कुराहरू आइरहन्छ। सार्वजनिक व्यवस्थापन म्याडमले भनिसक्नु भएको छ। र सेवा सम्बन्धीको कुरा गर्नुपर्दा हजुरहरूको horticulture, extension, economic, soil, plant protection लगायत हजुरहरूको ऐन नियमबाट त्यो चाहिँ सेवा अन्तर्गत पर्छ। यिनीहरू सब्जेक्टबाट हजुरहरूको प्रश्नहरू आउँछन्। म्याडम थोरै व्यस्त हुनुभयो र म बिचमा बोल्न परेको छु, त्यसको लागि हजुरहरूलाई क्षमा माग्न चाहेँ। लगभग म्याडमले आफ्नो सबै कन्टेन्टहरू त दिइसक्नु भएको छ। म चाहिँ हजुरहरूको बिचमा अब आजलाई यति नै हो भन्ने हिसाबले मात्र हजुरहरूको सेसन इन गर्नको लागि हजुरहरू समक्ष आएको छु। अब यसमा हजुरहरूको सबै सब्जेक्टबाट विषयवस्तुबाट लङ क्वेसन र सर्ट क्वेसन गरेर प्रश्नहरू आउँछन्। 16वटा प्रश्न, कति कुनै प्रदेशमा 14वटा आउन सक्छ, कुनैमा 16वटा आउन सक्छ, त्यो चाहिँ प्रदेशको सिलेबस अनुसार हुन्छ। अब हजुरहरूलाई लास्टमा मैले के भन्न चाहेँ भन्दाखेरि हजुरहरूको यो सिलेबस अहिले ओभरभ्यू मात्र गराएको, हामीले देखाएको यस्तो यस्तो प्रश्नहरू आउँछ, यसरी यसरी हजुरहरू पढ्न पर्छ, यसरी यसरी हामीले सहजीकरण गर्छौँ। हामीले हजुरहरूलाई सबै सब्जेक्टको कोर्स पूर्ण रूपमा पढाउँछौँ। हजुरहरूको फर्स्ट पेपर, सेकेन्ड पेपर, शनिबार शनिबार हाम्रो इक्जाम हुन्छ। फर्स्ट पेपर, सेकेन्ड पेपर दुवैको इक्जाम गराउँछौँ। हजुरहरूलाई फिडब्याक सेसन दिन्छौँ, लेखन सिप हामीले सिकाउँछौँ कसरी लेख्ने भन्ने कुरा, अनि सबै सब्जेक्टको नोट दिन्छौँ र तपाईँहरूको क्लास छुट्यो भने पनि टेन्सन लिन पर्दैन। हामीले चाहिँ रेकर्डेड भिडियो हजुरहरूलाई उपलब्ध गराउँछौँ र हजुरहरू एकपटक भर्ना गर्नुभयो भने सधैँभरिको हाम्रो स्टुडेन्ट हुनुहुन्छ। पछि फेरि दोहोऱ्याइ तेह्राइ हजुरहरूले कुनै पनि फी तिर्न पर्दैन। तपाईँहरूको फुल कोर्स हामीले कम्प्लिट गर्छौँ। कम्प्लिट पछि पनि हजुरहरू कक्षा लिन चाहनुहुन्छ, कक्षाको आवश्यक पर्छ भने हामीले हजुरहरूलाई निरन्तर रूपमा कक्षा दिइरहन्छौँ, सहजीकरण गर्छौँ। र भोलिदेखि अब हामी सिलेबस वाइज हाम्रो क्लास अगाडि बढाउनेछौँ। हजुरहरू जो कोही लोकसेवा तयारी गर्न इच्छुक हुनुहुन्छ हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटमा हजुरहरू सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 9763251680। हाम्रो नम्बरमा हजुरहरू वाट्सएप मेसेज छोड्न सक्नुहुनेछ अथवा कल गर्न सक्नुहुन्छ। 976326510680 हाम्रो नम्बर रहेको छ। यसमा हजुरहरू कल गरेर अथवा वाट्सएपमा मेसेज गरेर जोडिन सक्नुहुनेछ भन्दै सम्पूर्णलाई शुभरात्रि। जोइन हुनुभयो हजुरहरू 1-1.5 घन्टा भए पनि हाम्रो कुरा सुनिदिनु भयो, हजुरहरूलाई पढाउने हाम्रो टिमहरू हुनुहुन्छ। विपना म्याडम भनेको तपाईँहरूको हाम्रो एकदम लिडर टिम हुनुहुन्छ। हजुरहरू जेटीएलाई पढाउनको लागि विपना म्याडम तपाईँहरूलाई धेरै सहजीकरण गर्नुहुनेछ। हजुरहरू कृषि चौथो र पाँचौँ तपाईँहरू एसइई दिएर बस्नु भएको छ भने जेटिए चौथो तहमा दिन पाउनुहुन्छ र प्लस टू दिएर बस्नु भएको छ र ओजिटी गर्दै हुनुहुन्छ, इन्टर्न गर्दै हुनुहुन्छ भने अहिलेको तयारी गर्नुभयो भने तपाईँहरू पास आउट भइसकेपछि पाँचौँ तहमा पनि पाउनुहुन्छ र चौथो तहमा पनि पाउनुहुन्छ। 18 महिने र एससी पास गरेकोले चौथो तहमा मात्रै पाउनुहुन्छ र डिप्लोमा गर्नुभएको, प्लस टू गर्नुभएको जति पनि हुनुहुन्छ उहाँहरूको रिजल्ट आइसकेपछि पाँचौँ तह र चौथो तह दुवैमा पाउनुहुन्छ। हजुरहरू नार्कमा पाउनुहुन्छ, जुन चाहिँ अहिले हजुरहरू इन्टर्नसिप गरिराख्नु भएको छ, ओजिटी गरिराख्नु भएको छ, त्यसमा दिन पाउनुहुन्छ। अर्को तपाईँहरूको कृषि ज्ञान केन्द्र भनेर छ, तपाईँहरूको कर्णाली प्रदेशमा कृषि विकास कार्यालय, बागमती प्रदेशमा कृषि विकास कार्यालय, अन्य प्रदेशमा कृषि ज्ञान केन्द्र भनेर जिल्लामा कार्यालयहरू छन्। स्थानीय तहमा पालिकाहरू भयो होइन, तपाईँहरूको गाउँपालिका नगरपालिकामा पनि तपाईँहरूको कृषि शाखा हुन्छ, त्यो शाखामा हजुरहरू कृषि चौथो पाँचौँमा भिड्न पाउनुहुन्छ, लड्न पाउनुहुन्छ। र सिटिबिटी छ अर्को क्षेत्र भनेको, र अन्य तपाईँहरूको बिमा कम्पनीहरू, अन्य संस्थानहरू, जडीबुटी कम्पनीहरू छन्, तिनीहरूमा पनि हजुरहरूले लोकसेवा लड्न पाउनुहुनेछ। हाम्रो सबैतर्फको तयारी हामीले दिन्छौँ हजुरहरूलाई। जो कोही हुनुहुन्छ हजुरहरू तयारीको लागि हामीले सम्झिन सक्नुहुनेछ। मानवी एजुकेसन इन्स्टिच्युटबाट भोलिबाट रेगुलर हजुरहरूको कक्षा हामी सञ्चालन गर्छौँ। त्यसका लागि हजुरहरूलाई हामीले जानकारी गरायौँ र आजलाई यति नै गरौँ है सर म्याडम। म्याडमले हजुरहरूको सहजीकरण कक्षा सकिसक्नु भएको छ। आजलाई यति नै गरौँ। हजुरहरू अब हाम्रो कन्ट्याक्ट भइरहन्छ, हाम्रो वाट्सएप नम्बरमा हजुरहरू जोडिनु होला। कसरी पढ्ने, के पढ्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो एडमिसन भएको विद्यार्थीहरूको ग्रुप हुन्छ, त्यो ग्रुपमा लिङ्क आउँछ र त्यसमै हामीले सहजीकरण गर्छौँ, नोटहरू पठाउँछौँ, डिस्कस हुन्छ, त्यही अनुसार हामी अगाडि बढाउँला। हुन्छ सर म्याडम, आजलाई यति नै गरौँ। धन्यवाद। Thank you, धन्यवाद।